ल ठिक छ, सबैजनालाई स्वागत छ है। तपाईँहरू जोडिँदै हुनुहुन्छ, ठिकै छ। अब सुरु गर्दै गरौँ। अलिअलि केही सर आज चाहिँ बोर्डमा लेखिदिनु है, नेट स्लो भएर गर्न सकेको छैन। ए ल ल ल ठिकै छ, छोटो छोटो लेखिदिउँला, तपाईँले पनि अलिअलि यसो गर्नुपर्छ है। ल ठिक छ, अब हामी योभन्दा थप अगाडिको कुराहरू गर्छौँ है। अघि हिजोसम्म हामीले ग्राहक पहिचानका कुराहरू, कस्तो कस्तो केसमा कस्ता कस्ता ग्राहकहरूको पहिचान गर्ने भन्ने कुराहरू गरेका थियौँ है। त्यसपछि अब आज हामी सम्पत्ति शुद्धिकरण सम्बन्धी सम्पत्ति शुद्धिकरण तथा वित्तीय सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गति क्रियाकलापहरूमा वित्तीय लगानी सम्बन्धी कार्यहरूलाई निवारण गर्नको लागि हैन, एक आपसमा समन्वय स्थापना गर्नको लागि, त्यसमा संलग्न नेपाल सरकारका निकायहरूको बिचमा एक आपसमा जानकारीहरू आदान प्रदान गर्नको लागि हैन, समग्र नेपाल सरकारको तर्फबाट एउटा समन्वय परिषद हैन, अथवा समन्वय समिति भनौँ न, परिषद भन्दा पनि समिति गठन गर्न सक्ने व्यवस्था यस ऐनले गरेको छ हैन। मार्करमा मसिराख्नु भनेको त्यही भएर हुँदै भएन, गरेको छ हैन। त्यसैले त्यो समन्वय परिषदको बारेमा हल्का सर र त्यसको स्ट्रक्चर हेर्नु होला भनेको थिएँ मैले तपाईँहरूलाई हिजो है। केही के कति हेर्नुभयो, अलिअलि हेर्ने प्रयास गर्नुभयो कि गर्नु भएन, र त्यसकै बारेमा म तपाईँलाई केही कुराहरू भन्दै अगाडि बढ्छु र हामी अरू पछाडितिरका कुराहरू पनि गर्दै जानेछौँ। र यो समन्वय परिषदको अर्थ मन्त्रालयको सचिव यसको संयोजक हुन्छ भन्ने कुरा छ हैन, समन्वय समितिको संयोजक हुन्छ। र अन्य विभिन्न कानुन मन्त्रालय, गृह मन्त्रालय हैन, परराष्ट्र मन्त्रालय, त्यसपछि नेपाल सरकारको नेपाल प्रहरी महानिरीक्षक हैन, सरकारको प्रहरी महानिरीक्षक, डेपुटी गभर्नर लगायतका विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू जसले एक्लै एक्लै कामहरू सम्पादन गर्दा फेरि एक आपसमा समन्वय कायम गर्न सकिँदैन। सबैको नेपाल सरकारको टार्गेट त सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापहरूमा अवैधानिक लगानीलाई नियन्त्रण गर्ने हो हैन। त्यस्तो कार्य गर्नको लागि एक्लैले मात्र सम्भव छैन है। जस्तै त्यस्तो सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा गैर कानुनी लगानी गर्ने कार्यहरूलाई पक्राउ गर्नु पर्यो है। पक्राउ गर्नु पर्यो भने हामीले प्रहरीसँग समन्वय गर्नुपर्ने हुन्छ, प्रहरी मार्फत पक्राउ गर्नुपर्ने हुन्छ। कसैको सम्पत्ति रोका गर्नु पर्यो भने फेरि नेपाल सरकारका मन्त्रालय वा विभाग मार्फत सम्पत्तिहरू रोका गर्नुपर्ने हुनसक्छ, स्थिर सम्पत्तिहरू हैन। त्यस कारणले गर्दा यो विभिन्न निकायहरूको एक आपसमा समन्वय कायम गर्दै यसको लक्ष्य तथा उद्देश्य टार्गेट प्राप्त हुने भएको हुनाले यस्ता खालका कार्यहरूलाई एक आपसमा समन्वय गर्ने, सूचनाहरूको आदान प्रदान गर्ने, जानकारीहरू लिने, विचार विमर्शहरू गर्ने, छलफल गर्ने, नेपाल सरकारलाई विभिन्न प्रकारका परामर्शहरू दिने सम्बन्धी कार्यहरू गर्नको लागि एउटा केन्द्रीय निकायको रूपमा एउटा समन्वय समिति गठन हुने व्यवस्था छ र त्यो समन्वय समितिको संयोजक नेपाल सरकार अर्थ मन्त्रालयको सचिव हैन हुन्छ र अन्य विभिन्न निकायका व्यक्तिहरू हुन्छन् है। र यसले त्यसपछि के गर्छ त भन्दाखेरि विभिन्न प्रकारको जोखिमहरूको अनुसन्धान गर्ने, छानबिन गर्ने, जोखिमहरू न्यूनीकरण गर्नको लागि नेपाल सरकारलाई सहयोग गर्ने, सिफारिस गर्ने, अनि त्यसपछि सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्यहरूको लागि नियन्त्रण गर्नको लागि विभिन्न प्रकारका पोलिसीहरू निर्माण गर्न सहयोग गर्ने हैन, जस्ता विविध कार्यहरू छन् यसका है। त्यसमध्ये म तपाईँलाई छोटो छोटो गरेर केही मेजर चार पाँचवटा कामहरू लेखाउँछु र अगाडि बढ्छु है। यही प्याटर्नमा जान्छु, धेरै ढिला नगरौँ। आज सब यसलाई लगभग अब मोटामोटी सर्टकट गरेर उ गर्ने भन्ने सोचाइ छ मेरो, त्यही भएर पनि अब ठिक्क स्याक्क टाइममै हामीले सुरु गरेछौँ। र यसको तपाईँले लेख्दाखेरि के भन्नु पर्यो त भन्दाखेरि समन्वय परिषद लेख्नुहोस् त, अरे समन्वय समिति, समन्वय समितिको काम कर्तव्य र अधिकार भन्ने हेडिङ दिनुहोस् त। त्यसपछि म थोरै भनेर तपाईँलाई बुलेटमा जान्छु सिधै है। मैले धेरै अरू ब्याकग्राउन्ड भन्न लागिनँ है त, सिधै मैले पोइन्ट के अरे प्रवेश गरेँ, अहिले टाइम फेरि पुग्दैन। समन्वय समितिको काम कर्तव्य र अधिकार भन्ने गरेर दिए हेडिङ दिएर अन्डरलाइन गर्नुहोस् त।
भर्खरै सुरु भएको हो। ल, समन्वय समितिको काम, कर्तव्य र अधिकार। स्टार्ट गर, अन्डरलाइन दिएर स्टार्ट गर्नुहोस् है, स्टार्ट गर्नुहोस् त। अरू तपाईँले एकदम ध्यान केन्द्रित भएर अलि आज एकदम अलि फास्ट ट्र्याकबाट जान्छौँ है हामी, धेरै यताउता नगर्नु, मतलब छुट्छ अथवा यताउता हुन्छ फेरि, त्यता अहिले यही हेर्नतिर नलाग्नु होला, पछि हेर्नु होला आफ्नो तरिकाले। मैले अब तपाईँलाई सिधै उ गरेँ, के अरे हिट गरिहालेँ है। ल ठिक छ, स्टार्टिङ गरौँ है, स्टार्टिङ गरौँ त। हामीले एउटा शब्द यो च्याप्टर पढ्ने सन्दर्भमा अब सुन्नुहोस् त, एउटा कुरा ध्यान दिनुहोस् है। यो सम्पत्ति शुद्धिकरण निवारण ऐन पढ्ने सन्दर्भमा यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर भनेको दुईटा कसुर परेको थियो हामीले हिजो पढ्यौँ कि अस्ति पढ्यौँ होइन। सम्पत्ति शुद्धिकरण कस्तो कस्तो कामलाई सम्पत्ति शुद्धिकरण भनिन्छ र एउटा के आतङ्कवादी गतिविधिहरूमा वित्तीय लगानी सम्बन्धी कार्य र सम्पत्ति शुद्धिकरण निवारण सम्पत्ति शुद्धिकरण मानि गरेको मानिने कार्य भनेर दुईटा काम लेखेका थियौँ नि हामीले है, लेखेका थियौँ नि। हो, त्यसलाई त्यो यो पोइन्टहरू सधैँभरि रिपिट भइरहेको छ। अब यहाँनिर दुईटा कसुर है, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापहरूमा वित्तीय लगानी सम्बन्धी कार्य, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्य, यो कुराहरू हरेकमा रिपिट भइरहन्छ है। यसलाई कमन पोइन्ट गराउन सक्छ, पटक पटक मैले भनिरहँदा पनि तपाईँलाई याद हुनसक्छ र फेरि तपाईँले पनि अलिकति केयर गर्नु होला कि सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्य अथवा कसुर है। ल पछि गरौँला है, ल सुन्नुहोस् है त। त्यसैले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर अथवा कार्य, कसुर तथा कार्य, यो भाषा हरेक पटक लेख्नुपर्ने हुन्छ र यहीबाट स्टार्टिङ गर्नुहोस् है। ल, सम्पत्ति शुद्धिकरण तथा लेख्नुहोस् त, सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी, वित्तीय लगानी सम्बन्धी, वित्तीय लगानी सम्बन्धी कसुरलाई नियन्त्रण गर्नको लागि, सम्बन्धी कसुरलाई नियन्त्रण गर्नको लागि, सम्बन्धी कसुरलाई नियन्त्रण गर्नको लागि सरकारका विभिन्न निकायहरू बीचमा एक आपसमा समन्वय कायम गर्न, सरकारका विभिन्न निकायहरूको बीचमा एक आपसमा समन्वय स्थापना गर्न, कोअर्डिनेसन भनेको है, कोअर्डिनेसन समन्वय भनेको समन्वय स्थापना गर्न, समन्वय स्थापना गर्न र नेपाल सरकारलाई आवश्यक सुझाव दिनको लागि, नेपाल सरकारलाई आवश्यक सुझाव दिनको लागि, आवश्यक सुझाव दिनको लागि राष्ट्रिय समन्वय समिति, राष्ट्रिय समन्वय समिति गठन सम्बन्धी पढौँ है, गर्नको लागि नेपाल सरकार अर्थ मन्त्रालयको सचिवको संयोजकत्वमा भन्नु त, नेपाल सरकारलाई सुझाव दिनको लागि, लागिको पछाडि है, सुझाव दिनको लागि अर्थ मन्त्रालयको सचिवको संयोजकत्वमा, अर्थ मन्त्रालयको सचिवको संयोजकत्वमा एक राष्ट्रिय समन्वय समिति गठन गर्न सक्ने व्यवस्था छ। एक राष्ट्रिय समन्वय समिति गठन गर्न सक्ने व्यवस्था छ।
एक राष्ट्रिय समन्वय समिति गठन गर्न सक्ने व्यवस्था छ, जसका कार्यहरू निम्न अनुसार छन् भन्नु है। जसका कार्यहरू निम्न अनुसार छन्। जसका कार्यहरू निम्न अनुसार छन्। ल, अब फर्स्ट ड्यास है, फर्स्ट ड्यास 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 के अरे हाम्रो सर्ट सर्ट पोइन्टमा जान्छौँ हामी यसरी। पहिलो पहिलो पोइन्टमा यसो एरो दिएर लेख्नुहोस् त। फर्स्ट ड्यासमा पहिला मैले एउटा कमन कुरा भन्छु, त्यो कुरा पछिसम्म धेरै पटक रिपिट हुने भएको हुनाले त्यसलाई हामीले ऐजन ऐजन गर्नुपर्ने हुन्छ अब फास्ट टिप्नलाई है। ल, फर्स्ट पोइन्टमा लेख्नुहोस् त, सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्यलाई नियन्त्रण गर्न सम्बन्धी कार्यलाई नियन्त्रण गर्न आवश्यक नीति तयार गरी आवश्यक नीति तयार गरी आवश्यक नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने। आवश्यक नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने। आवश्यक नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने है। यसको मेन मेजर बुलेट के भयो त? अगाडिको त भाषा भयो, त्यो मिलाएर लेख्ने कुरा भयो होइन। यसको मेजर बुलेट के भयो त भन्दाखेरि नीति तयार गरी सरकारलाई पेश गर्ने नीति है। यसको मुख्य पोइन्ट सम्झिने तपाईँले नीति पोलिसी यसले के गर्नको लागि भन्दाखेरि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरलाई नियन्त्रण गर्नको लागि आवश्यक पर्ने नीति तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने। मेन पोइन्ट सम्झिने, नीति तयार गर्दो रहेछ यसले भन्ने सम्झिनु पर्यो, अन्डरलाइन गर्नु नीतिलाई है। त्यसपछि विभिन्न प्रकारका जोखिमहरू पहिचान गर्ने, त्यसको नियन्त्रण गर्ने भन्ने छ अर्को पोइन्टमा। अब सम्पत्ति शुद्धिकरण तथा वित्तीय लगानी सम्बन्धी क्रियाकलाप, वित्तीय लगानी सम्बन्धी कसुरलाई नियन्त्रण गर्नको लागि भन्ने साझा पोइन्ट हो त्यो अगाडिको है। त्यो स्टार्टिङ पोइन्टमा तपाईँले यसलाई अब एकदम ल्याङ्ग्वेज बनाउनु पर्यो, भाषा बनाउनु पर्यो आफैले, पटक पटक यही लेखिरहनु पर्दैन। मतलब अब जाँचमा त लेख्नु पर्यो होइन, तर अब हामीले यहाँ टिप्दा चाहिँ पटक पटक यही सेन्टेन्स रिपिट गर्दैनौँ, अगाडिको पार्टलाई तपाईँले ऐजन गरिदिँदा हुन्छ। कहाँसम्म त भन्दाखेरि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर भन्नेसम्म पुरै कमन पोइन्ट है। त्यसलाई तपाईँले ऐजन गर्नुहोस् र थोरै ठाउँ छोडेर गर्दा पनि गर्नुहोस्, त्यो अट्ने जति नभए त्यसलाई अब त्यसलाई ऐजन गरिदिनुहोस्, त्यो माथिकै रिपिट भन्ने अर्थ लाग्छ। त्यसपछि त्यसको अब लेख्नुहोस् त, सम्पत्ति वित्तीय लगानी सम्बन्धी क्रियाकलापमा नियन्त्रण गर्नको लागि होइन, लेख्नुहोस् त, जोखिम व्यवस्थापन तथा न्यूनीकरण गर्नका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने। जोखिम व्यवस्थापन सेकेन्ड मेजर पोइन्ट, जोखिम व्यवस्थापन। जोखिम व्यवस्थापन नीति, यसमा पनि नीतिगत काम आयो है। जोखिम व्यवस्थापन नीतिको व्यवस्था गर्ने, जोखिम व्यवस्थापन नीतिको व्यवस्था गर्ने है। ल अर्को अब त्यो कमन पोइन्ट अगाडिको छँदैछ होइन, कमन पोइन्ट अगाडिको छँदैछ है। ऐजन नेपाल सरकारका निर्णयहरू लेख्नुहोस् त, नेपाल सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, सरकारको निर्णय, नेपाल सरकारको निर्णय कार्यान्वयन गर्ने, अगाडिको ऐजन है, निर्णय कार्यान्वयन गर्ने। मेजर पोइन्ट यो निर्णय कार्यान्वयन गर्ने, नेपाल सरकारको निर्णय कार्यान्वयन गर्ने, यति हो सम्झिने कुरा है।
मापदण्ड है, जोखिम के अरे यो त्यही अगाडिकै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कार्यहरूको निवारण गर्नको लागि आवश्यक मापदण्ड है, मापदण्ड, आवश्यक मापदण्ड तथा मापदण्ड वा नीति आवश्यकता अनुसार कार्यान्वयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने है, नीति कार्यान्वयन गर्न सिफारिस गर्ने, नीति कार्यान्वयन गर्न सिफारिस गर्ने, नीति कार्यान्वयन गर्न अगाडिको त्यही नै हो है, फेरि गर्न सिफारिस गर्ने, सिफारिस सम्बन्धी कार्य हो यो। सिफारिस भन्ने मेजर पोइन्ट हो यसमा, नीति कार्यान्वयन गर्न सिफारिस गर्ने। सम्बन्धित निकायलाई निर्देशन दिने, अगाडि पोइन्ट ऐजन है, निर्देशन दिने, निर्देशन दिने र अनुगमन गर्ने। निकाय प्रतिवेदन छलफल गर्ने, छलफल गर्ने है। ल, नियमनकारी निकाय तथा वित्तीय जानकारी एकाइको प्रतिवेदन छलफल गर्ने। अगाडिको भाषा त्यही सेम छ है त, त्यसलाई तपाईँले यति मात्रै सम्झिने, अगाडिको भाषा सेम भइहाल्यो। ल, अर्को पोइन्ट, सम्पत्ति शुद्धिकरण तथा वित्तीय जानकारी सम्बन्धी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरलाई नियन्त्रण गर्नको लागि ऐन बमोजिम अन्य आवश्यक कार्यहरू गर्ने। लास्ट पोइन्ट लेख्नुहोस्, अगाडिको लेखिरहनु पर्दैन। ल, यति पोइन्ट है, ऐन बमोजिम अन्य, मैले यहाँ ठाउँ अटेन, तपाईँले आफै लेख्नुहोस् त, ऐन बमोजिम अन्य आवश्यक कार्यहरू गर्ने। ल, ऐन बमोजिम अब अन्य आवश्यक कार्यहरू गर्ने। यसले अब तपाईँले जिस्ट पोइन्ट सम्झिने के भयो त भन्दाखेरि, कसरी याद गर्ने भन्दाखेरि सम्पत्ति त्यो कमन कुरा भइरह्यो कि पटक पटक उच्चारण कति गरिराख्नु होइन, कमन कुरा भयो। त्यो गर्नको लागि, नियन्त्रण गर्नको लागि आवश्यक नीति तर्जुमा गर्ने होइन, नीति कार्यान्वयन गर्नको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने है। अन्य सम्बद्ध निकायहरू भनेको जस्तै जोखिम यो के सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यमा संलग्न अन्य निकायहरू भनेको नेपाल राष्ट्र बैङ्क छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महालेखा परीक्षक छ होइन, जसले त्यो नेपाल सरकारको बजेटहरूको अनुगमन मूल्याङ्कन निरीक्षण गर्छ, तिनलाई सम्बद्ध निकाय भनिन्छ। ती सम्बद्ध निकाय र वित्तीय जानकारी एकाइ भन्ने नेपाल राष्ट्र बैङ्कमा हुन्छ, अहिले पढ्छौँ योभन्दा पछाडि हामीले। त्यो वित्तीय जानकारी एकाइले शङ्कास्पद कारोबार सम्बन्धी अनुसन्धान गरेर ल्याएको होइन, अथवा यो यी यस्ता कार्यहरूलाई नियन्त्रण गर्नको लागि ल्याएको प्रतिवेदनलाई के गर्ने भन्दाखेरि छलफल गर्ने, वार्षिक रूपले त्यो त्यस्तो वार्षिक प्रतिवेदनलाई छलफल गर्ने है। क्वेसन भन्नुहोस् न, लेख्नको के लेखेको छैन? ए यो त क्वेसन यस्तो हो, को आउनुभयो अहिले पछाडि आउनुभयो, मेरो अधिकार भन्ने हो है यो, यसको समन्वय समितिका कार्यहरू प्रश्न। ल हेर्नु त, अघिको ल्याङ्ग्वेज पुरै कमन है, त्यो यति त्यो दुईटा पोइन्ट सम्झिनु पर्यो। र अरू अब के गर्ने, नीति तर्जुमा गर्ने, कार्यान्वयनको लागि सिफारिस गर्ने, निकायहरू बिचमा समन्वय गर्ने, नियन्त्रण गर्न लागि आवश्यक निर्देशन दिने, त्यो निर्देशन पालना भए नभएको अनुगमन गर्ने होइन, र ऐनमा तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने, प्रतिवेदनको छलफल गर्ने, यति पोइन्ट हो ल। अगाडिको भाषा कमन है, त्यो भाषा आफै आफै ल्याङ्ग्वेज मिलाउने, गर्नको नियन्त्रण गर्नको लागि, नियन्त्रण गर्नको लागि भन्ने पुरै भाषा लेखेर है। ल यति भने मैले यो तपाईँको समन्वय परिषदको। त्यसपछि म अगाडि बढेँ। अब योभन्दा अगाडि वित्तीय जानकारी एकाइ, ल त्यो पनि कहिलेकाहीँ सोधिन सक्छ। वित्तीय जानकारी एकाइ है, यो वित्तीय जानकारी एकाइ भनेको फेरि कस्तो हो त भन्दाखेरि सम्पत्ति, अब त्यही भाषा नै हो पऱ्यो भने पटक पटक है, आलु भाषा भयो। अब सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर हैन, कसुरहरूको सम्बद्ध कसुरहरूको कसुर सम्बन्धी शङ्कास्पद कारोबारहरू बैंक तथा वित्तीय संस्थाले गर्ने अथवा अन्य कुनै निकायले गर्ने शङ्कास्पद कारोबारहरूको निगरानी राख्ने हैन, त्यस्तो कारोबारहरूको प्रतिवेदन तयार गर्ने है, प्रतिवेदन तयार गर्ने र सोको विश्लेषण गर्ने, विश्लेषण गर्नको लागि सम्बद्ध निकायहरू सूचनाहरू आदान प्रदान गर्ने, शङ्कास्पद कारोबारहरूको छानबिन र विश्लेषण गर्ने, प्रतिवेदन तयार गर्ने सम्बन्धी कार्यहरू गर्नको लागि नेपाल राष्ट्र बैङ्कमा एउटा छुट्टै स्वतन्त्र निकायको रूपमा वित्तीय जानकारी एकाइको गठन गर्न सक्ने व्यवस्था यस ऐनले गरेको छ है। यस ऐनले गरेको छ वित्तीय जानकारी एकाइ सम्बन्धी व्यवस्था र त्यसको प्रमुखको रूपमा नेपाल राष्ट्र बैङ्कमा कार्यरत प्रथम श्रेणीको अधिकृत भन्छ, फर्स्ट क्लासको है, त्यो भनेको कार्यकारी त्यहाँको निर्देशक सरको पद हुन्छ र त्यसको संयोजकत्वमा अथवा त्यसकै उसमा यो वित्तीय जानकारी एकाइ भन्ने गठन हुन्छ स्वतन्त्र एउटा निकायको रूपमा नेपाल राष्ट्र अन्तर्गत नेपाल राष्ट्र बैङ्कमै। र यसको लागि आवश्यक पर्ने कर्मचारी र बजेट नेपाल राष्ट्र बैङ्कले उपलब्ध गराउन सक्ने भनेको छ है। यसले मेजर काम के गर्छ त भन्दाखेरि शङ्कास्पद कारोबारहरू, जस्तै शङ्कास्पद कारोबारहरू भनेको के भयो, कसैले एकैचोटि धेरै पैसा राख्ने ल्यायो बैङ्कमा हैन, जस्तै एउटा मानौ प्रभु ब्याङ्कले एउटा मान्छेले आज एकैचोटि 1 करोड राख्न ल्यायो भने सामान्य प्रकारको काम गरिरहेको थियो त्यो मान्छेले, हेर्नु है, सामान्य गराएको थियो, त्यसको प्रत्येक भनौँ न अहिलेसम्मको 3-4 वर्षको ट्रान्जेक्सनको भोल्युम हेर्दाखेरि सामान्य 8-10 लाख 12-15 लाख मात्रै कारोबार गर्थ्यो हैन, एकैचोटि करोड डिपोजिट गर्ने भने त्यो अलिकति त्यसले ब्याङ्कको स्टाफहरूले त्यसलाई अलिकति शङ्काको घेरामा राख्छन् अब हैन, विभिन्न इन्फर्मेसनहरू लिने, यो किन कहाँ केबाट ल्याएको कसरी के गरेर ल्याएको अनेक कुराहरू सोध्छन्। 10 लाखभन्दा बढी पठाउँदा त सोध्छन् हैन, झन् धेरै ल्याउँदा झन् सोच्ने भइहाल्यो। त्यसपछि त्यसको वित्तीय जानकारी एकाइमा खबर गर्छ तिनीहरूले, यस्तो यस्तो ट्रान्जेक्सन गरेको, यस्तो कस्टमरले यस्तो काम गरिरहेछ, यो के हो, तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुन्छ भनेर है, प्रमाण पेश गर्न लगाउँछन् त्यो कारोबार गर्दाखेरि। त्यस्तो अनेक हुन्छ, त्यस्तो कारोबारलाई शङ्कास्पद कारोबारहरू भन्छ है। त्यसैले यस्ता प्रकारका शङ्कास्पद कारोबारहरूको लाई को प्रतिवेदन तयार गर्ने, कस्ता कस्ता ठाउँमा भयो भने विवरण विश्लेषण गर्ने र सम्बद्ध निकायहरू बिचमा सूचनाहरूको आदान प्रदान गर्नको लागि सूचनाहरू आदान प्रदान सम्बन्धी कार्य गर्नको लागि नेपाल राष्ट्र बैङ्कको प्रथम श्रेणीको अधिकृतको संयोजकत्वमा वित्तीय जानकारी एकाइ गठन गर्न सक्ने व्यवस्था यस ऐनले गरेको छ। त्यसो भए त्यो वित्तीय जानकारी एकाइले अब के के काम गर्छ त भन्ने कुरा मेजर कुरा भयो। लामो छ यहाँ धेरै, यति लामो लेख्न पर्दैन, म तपाईँलाई 5-7 वटा पोइन्ट मेजर पोइन्ट टिपाइदिन्छु, अरू कुराहरू तपाईँले पनि सर हेर्नुहोला है। ल हेडिङ दिनुहोस् त अब वित्तीय जानकारी एकाइका कार्यहरू भनेर सर्टकटमा एकदम। अरू ब्याकग्राउन्ड मैले यही यसरी भने तपाईँलाई कहिलेकाहीँ वित्तीय जानकारी एकाइको गठन विधि लेख भन्यो भने हैन, गठन विधि के रहेछ त? नेपाल राष्ट्र बैङ्कले स्वतन्त्र एउटा निकायको रूपमा, स्वतन्त्र कार्य गर्ने निकायको रूपमा वित्तीय जानकारी नेपाल सरकारले नेपाल राष्ट्र बैङ्कको प्रथम श्रेणीको अधिकृतको संयोजकत्वमा वित्तीय जानकारी एकाइ गठन गर्न सक्ने व्यवस्था रहेछ हैन, जसको लागि कर्मचारी र बजेटहरू नेपाल राष्ट्र बैङ्कले उपलब्ध गराउन सक्ने व्यवस्था छ। यसले यस्ता यस्ता कार्यहरूको अनुसन्धान गर्छ भनेर तपाईँले सरल ब्याकग्राउन्ड लेख्दै कार्यहरू लेख्ने हो सरस्वती हिन्ट पोइन्टमा है। ल बुलेट, फर्स्ट बुलेट लेख्नुहोस् त, फर्स्ट बुलेट है। एनले तोकेको सीमा भन्दा बढी लेख्नुहोस् त, एनले तोकेको सीमा भन्दा बढी एनले तोकेको सीमा भन्दा बढी कारोबार, एनले तोकेको सीमा भन्दा बढी कारोबारहरूको सीमा, सरी, सीमाभन्दा बढी कारोबारहरूको विवरण प्राप्त गर्ने, ऐनले तोकिएको सीमाभन्दा बढी आर्थिक कारोबारहरूको विवरण प्राप्त गर्ने, आर्थिक कारोबारहरूको विवरण प्राप्त गर्ने। यो भने बुझ्नुभयो होला होइन, मैले अघि इक्जाम्पल दिएको थिएँ नि, कसैले अलि भनौँ न यतिसम्म कारोबार गर्न पाउने भन्ने छ, त्योभन्दा त्यो बढी तोकिएको कारोबार गर्न बैंक तथा वित्तीय संस्थामा गयो भने के गर्ने, त्यसलाई वित्तीय जानकारी एकाइमा त्यसको खबर हुन्छ, खबर गर्न सकिन्छ र वित्तीय जानकारी एकाइले त्यसको विवरण सङ्कलन गर्न सक्छ। त्यही भनेको यो है, शङ्कास्पद गतिविधिहरूको यस्तो खालको ऐनले तोकेको सीमाभन्दा बढी कारोबार गर्दा त्यसको विवरण प्राप्त गर्ने, कहाँबाट गर्ने भन्दा सूचक संस्थाहरूबाट, बैंक तथा वित्तीय संस्थाहरू लगायत नेपाल राष्ट्र बैंकको लेख अन्तर्गतको वित्तीय जानकारी एकाइ भनेको त बैंक तथा वित्तीय कारोबार गर्नेलाई संस्थाहरूको नै बढी प्रायोरिटीमा राख्ने कुरा भयो। त्यसैले बैंक तथा वित्तीय संस्थाहरूबाट ऐनले तोकिएको सीमाभन्दा बढी कारोबार गर्ने ग्राहकहरूको विवरण प्राप्त गर्ने है। हेडिङ भन्नुहोस्, हेडिङ भनेको वित्तीय जानकारी एकाइका कार्यहरू, वित्तीय जानकारी एकाइका कार्यहरू है। ल, शङ्कास्पद कारोबार सम्बन्धी अर्को पोइन्ट लेख्नुहोस् त, सेकेन्ड पोइन्ट, शङ्कास्पद कारोबार सम्बन्धी, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन तयार गर्ने, प्राप्त गर्ने, शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन प्राप्त गर्ने। थर्ड पोइन्ट, विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्राप्त गर्ने, विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्राप्त गर्ने। विवरण प्राप्त गर्ने। विवरण प्राप्त गर्ने है। ल, अर्को लेख्नुहोस् त, सूचक संस्था, सूचक संस्था कमा, सूचक संस्था कमा नियमनकारी निकाय, सूचक संस्था कमा नियमनकारी निकाय, सूचक संस्था कमा नियमनकारी निकाय तथा आफ्ना कर्मचारीहरूलाई आवश्यकता अनुसार, आफ्ना कर्मचारीहरूलाई आवश्यकता अनुसार तालिमको व्यवस्था गर्ने। सूचक संस्था, नियमनकारी निकाय तथा आफ्ना कर्मचारीहरूलाई आवश्यकता अनुसार तालिमको व्यवस्था गर्ने, तालिमको व्यवस्था गर्ने। अर्को पोइन्ट लेख्नुहोस् त, शङ्कास्पद कारोबार, शङ्कास्पद कारोबार सम्बन्धी शङ्कास्पद कारोबार सम्बन्धी सम्बद्ध निकायहरूलाई, शङ्कास्पद कारोबार सम्बन्धी सम्बद्ध निकायहरूलाई आवश्यक पृष्ठपोषण तथा मार्गदर्शन गर्ने। शङ्कास्पद कारोबार सम्बन्धी सम्बद्ध निकायहरूलाई शङ्कास्पद कारोबार सम्बन्धी सम्बद्ध निकायहरूलाई आवश्यक परामर्श तथा मार्गदर्शन प्रदान गर्ने। सम्बद्ध निकायहरूलाई आवश्यक के भन्यो, आवश्यक पृष्ठपोषण अर्को लेख्नुहोस् त, यो सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको भनेको है, यो वार्षिक प्रतिवेदन भन्ने छ कि एउटा है, आफ्नो काम कारबाहीको भन्ने लेख्नुहोस् त। आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्र बैंक मार्फत नेपाल सरकार समक्ष पेश गर्ने। आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्र बैंक मार्फत नेपाल सरकार समक्ष पेश गर्ने। अर्को पोइन्ट लेख्नुहोस् त, समान काम गर्ने, समान काम गर्ने, समान काम गर्ने विदेशी निकायहरू बीचमा, समान काम गर्ने विदेशी निकायहरूको बीचमा समान काम गर्ने विदेशी निकायहरूको बीचमा एक आपसमा सूचना तथा सहयोगको आदान प्रदान गर्ने, एक आपसमा सहयोग तथा सूचनाको आदान प्रदान गर्ने। समान काम गर्ने विदेशी निकायहरूको बीचमा एक आपसमा सूचनाको आदान प्रदान तथा सहयोग गर्ने। जस्तै इन्डियाको यस्तै खालको वित्तीय जानकारी एकाइ छ भने इन्डियाको नेपाल राष्ट्र बैंक अन्तर्गत वित्तीय जानकारी एकाइ छ भने हैन, त्योसँग केही सूचनाहरू लिने भनेको है। किनभने यो यस्तो खालको कार्यहरू त भनेको नेपालसँग मात्र सीमित हुँदैन कि यो विदेशी निकायहरूसँग पनि सम्बद्ध हुन्छ। अन्तर्राष्ट्रिय स्तरको भनौँ न निकायहरूसँग पनि समन्वय कायम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यस्ता खालका निकायहरूसँग एक आपसमा सूचनाको आदान प्रदान र समन्वय कायम गर्ने भनेको है। ल, लास्ट पोइन्ट लेख्नुहोस् त, ऐनले तोके बमोजिमका अन्य कार्यहरू गर्ने। यो त अब सबैतिर मिक्स हाल्न सक्ने पोइन्ट भयो। ऐनले तोके बमोजिमका अन्य कार्यहरू गर्ने। ल, बुलेट बुलेट बनाइयो, कतिवटा भयो मैले यहाँ धेरै धेरै छ तपाईँको एनहरूमा त मैले तपाईँलाई अलिक मेजर मेजर कहिले काहीँ सोधिहाल्यो भने यति पोइन्टलाई याद गर्ने तरिकाले भनिदिएको छु है। कतिवटा 6-7 वटा पोइन्टहरू भयो होला। अब तपाईँले यतिसम्म सहजीकरण गरिदिएपछि अलि दुई चारचोटि पढ्नु पर्यो है। र अब बुलेट बनाउने तरिका त तपाईँले पनि अलिअलि कला डेभलप भइसक्यो तपाईँलाई अब होइन, मेजर मेजर पोइन्टलाई टिप्नु पर्दो रहेछ भन्ने कुरा थाहा भइसक्यो होइन। त्यसैले फर्स्ट पोइन्ट त तोकिएको सीमाभन्दा है, एसएन बमोजिम तोकिएको सीमाभन्दा बढी कारोबारको विवरण प्राप्त गर्ने, तोकिएको सीमाभन्दा बढी बैंकिङ कारोबारको विवरण प्राप्त गर्ने भने हो कि है, विवरण प्राप्त गर्ने। ल, अब चाहिँ अर्को एकदम मेजर इम्पोर्टेन्ट छ अर्को टपिक छ अब यस अन्तर्गतै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका कार्यहरू। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका कार्यहरू। ल, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका कार्यहरू लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस् है। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका कार्यहरू लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्। यो के हो यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेको र यसले के काम गर्छ, यो कसरी, यो यसको प्रक्रिया विधि र के हो भन्ने कुरा म सर र तपाईँलाई केही ब्याकग्राउन्डहरू भन्दै। ल, सम्पत्ति शुद्धिकरण अनुसन्धान नामै अनुसन्धान हेर्नु त यसबाट थाहा हुन्छ होइन, यसरी बुझ्नु पर्यो। नामै अनुसन्धान भन्ने बित्तिकै के गर्ने, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरहरूको अनुसन्धान सम्बन्धी कामहरू गर्नको लागि, अनुसन्धान सम्बन्धी कामहरू गर्नको लागि नेपाल सरकार अर्थ मन्त्रालयको मातहतमा है, नेपाल सरकार अर्थ मन्त्रालयको मातहतमा एउटा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन गर्न सक्ने व्यवस्था एसएनले गरेको छ र एसएन बमोजिम हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ नेपालमा र काम गरिराखेको छ त्यसले आफ्नो यस्तै यही सम्पत्ति शुद्धिकरण सम्बन्धी कामहरू र विभिन्न व्यक्तिहरूलाई मुद्दा चलाउनेदेखि लिएर होइन मुद्दा दायर गर्ने, कारवाही गर्ने कामहरू पनि त्यसले गरिराखेको छ। अनुसन्धान गर्ने, खोज तलासी गर्ने, पक्राउ गर्ने होइन यस्तो कामहरू गरिराखेको छ। त्यसैले यो नेपाल सरकारको प्रथम श्रेणीको अधिकृतको भन्छ होइन, श्रेणीको अधिकृत रहनेछ भनेको छ यसको प्रमुखको रूपमा, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखको रूपमा। नेपाल सरकारको प्रथम श्रेणीको अधिकृत भनेको सहसचिव भन्छन् होइन। अब शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव, त्यसपछि मुख्य सचिव हो होइन। हो, त्यो प्रथम श्रेणीको अधिकृत भनेको सहसचिव सरको भयो। को यसको विभागको प्रमुख हुन्छ नेपाल सरकारको कर्मचारी होइन। र यसले सामान्यतया यसको नामैबाट काफी छ कि अनुसन्धान सम्बन्धी कार्यहरू गर्नको लागि एक आपसमा सूचनाहरूको आदान प्रदान गर्ने होइन र विभिन्न प्रकारका अनुसन्धानमूलक कार्यहरू गर्ने, विदेशी निकायहरूसँग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय स्थापना गर्ने, सूचना आदान प्रदान गर्ने सम्बन्धी कामहरू यसले गर्छ है सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले। र यसको सिम्पल अवयवबाट भन्दा सुन्नुहोस्, म तपाईँलाई अहिले फेरि फर्मेटिङ अनुसारले बुलेट त टिपाउँछु नै, तर सामान्यतया हामीले घोक्नै पर्छ भन्ने छैन। एउटा एजुम्सनको आधारमा पनि केही कुराहरू लेख्न सक्छौँ, बुझ्नुपर्छ पहिला होइन, कुरो बुझाइको दायरा यसरी अलिकति फराकिलो बनाउनु पर्यो। घोक्ने त छँदै, अलिक बुलेटलाई अहिले हामीले एउटा उसमा टिप्ने त छँदैछ, यसो पछि सम्झनको लागि, दिगो गराउनको लागि होइन। तर पनि एउटा अनुसन्धान विभाग भनिसकेपछि नेपाल सरकार मातहतको एउटा के रहेछ, निकाय रहेछ, होइन। नेपाल सरकारको एउटा कार्यालय सम्झिनुहोस् न, सामान्यतया एउटा कार्यालय रहेछ यो होइन। त्यसो भए अनुसन्धान गर्नको लागि के के काम गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो पहिला है। जस्तै म संक्षिप्त ब्याकग्राउन्ड भन्छु है, सुन्नुहोस्, तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ। त्यही अब त्यही भाषा त पटक पटक त्यही प्रयोग गर्ने छँदैछ, हेर्नुहोस् मलाई त प्रयोग गर्दा गर्दै कति पटक भने होला, कति पटक मैले होइन। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरहरू कसैले गरेको छ भन्ने लागेमा के गर्ने त भन्दाखेरि होइन, अनुसन्धान अधिकृतहरू खटाउने त्यस्तो काम छ। उजुरीहरू सुन्ने होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसैले नराम्रो काम गरेछ भन्ने कसैले लाग्यो भने कोही कुनै पनि व्यक्तिले उजुरी गर्न सक्छ यो विभागमा गएर, लिखित रूपले पनि दिन सक्छ, मौखिक रूपले पनि दिन सक्छ है। त्यस्तो खालको उजुरी दर्ता गर्ने, उजुरी दर्ता गरिसकेपछि त्यस्तो खालको उजुरीहरूको प्रारम्भिक रूपले जाँचबुझ गर्ने, यो कस्तो खालको रियल हो कि होइन भन्ने कुरा प्रारम्भिक रूपमा जाँचबुझ गर्ने त्यहीँको कर्मचारी मार्फत होइन। त्यसपछि अनि अनुसन्धान अधिकृत, त्यो अब नामै अनुसन्धान भइसकेपछि, ल हेर्नुहोस् है, अनुसन्धान भइसकेपछि अब त्यो कसैले उजुरी हाल्यो, यस्तो यो मान्छेले फलानु फलानु मान्छेले यस्तो खालको नराम्रो गतिविधि मार्फत सम्पत्ति शुद्धिकरण सम्बन्धी काम गरेको छ भन्ने कसैले लाग्यो र कसैले थाहा पायो भने जहिले पनि हाल्न सकिन्छ यो है, यसको कुनै हदम्याद छैन है। उजुरी हाल्न सकियो, उजुरी हालिसकेपछि अब त्यसलाई छानबिन गर्नु पर्यो अब होइन। अनुसन्धान गर्नको लागि छानबिन गर्नुपर्छ, छानबिन गर्नको लागि अनुसन्धान अधिकृत खटाउन सक्छ यसले, त्यहीँको कार्यरत कर्मचारीलाई अनुसन्धान अधिकृत खटाउन सक्छ अथवा नेपाल सरकारको कुनै पनि अधिकृत लेभलको कर्मचारीलाई, सार्वजनिक संस्थानको कर्मचारीलाई अनुसन्धान अधिकृतको रूपमा खटाउन सक्ने भन्ने यो ऐनले व्यवस्था गरेको छ होइन। अनुसन्धान अधिकृत खटाउन सक्छ। त्यसपछि त्यो अनुसन्धान अधिकृतले विभिन्न प्रकारका कामहरू गर्छ अब है। तपाईँलाई छुट्टै अनुसन्धान अधिकृतका कामहरू लेख्नुहोस् पनि भन्न सक्छ कहिलेकाहीँ, म तपाईँलाई त्यो ट्रिक सिकाउँछु अहिले। तर समग्रमा विभागका कामहरू भन्दाखेरि एउटा अनुसन्धान अधिकृत खटाउने र त्यसका काम कर्तव्य अधिकार तोक्ने पनि एउटा भयो, यसरी लेख्छौँ अहिले समग्रमा लेख्दाखेरि। त्यसपछि त्यो अनुसन्धान अधिकृतले अब के गर्छ भन्दाखेरि अनुसन्धान अधिकृतले गर्ने काम पनि विभागले गर्ने काम नै हो। त्यसैले ऊ अब त्यस्ता खालको उजुरीको छानबिन गर्न जान्छ। छानबिन गर्न जाँदाखेरि सम्बन्धित व्यक्तिलाई पक्राउ गर्ने, अब हेर्नु है, सम्बन्धित व्यक्तिलाई पक्राउ गर्ने, थुनामा राख्न सक्ने, त्यसको अनुगमन निरीक्षण गर्न सक्ने होइन, र त्यसका सबुत प्रमाणहरू, त्यो कसुरसँग सम्बन्धित सबुत प्रमाणहरू, त्यसको सम्पत्तिहरूलाई जफत गर्ने, नियन्त्रणमा लिने होइन सामान्यतया। त्यसपछि अनि थुनामा भइहाल्यो, त्यसको सम्पत्तिहरू अन्य अन्य त्यस्तै स्वदेशमा अथवा विदेशमा अन्य सम्पत्ति राखेको छ भने त्यो अनुसन्धानमा दायरामा परेको, पक्राउ परेको व्यक्तिको सम्पत्ति के गर्ने, रोक्का गर्ने होइन, सम्पत्तिहरू रोक्का गर्ने। एउटा तपाईँलाई अब तपाईँ त पछाडिको हुनुहुन्छ, थाहा पाउनु भएको छैन होला होइन, लोकमान सिंह कार्की भन्ने हुनुहुन्थ्यो नि एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख होइन, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई नै फेरि त्यहाँ उजुरी परेर अख्तियार लाग्यो भ्रष्टाचार गरेको भनेर होइन। अब उहाँ अब विदेश गएको, अहिलेसम्म उहाँको कुनै ऊ छैन। यसरी मान्छे भाग्छन् उजुरी पऱ्यो भने, पक्राउ परिन्छ भने डरले होइन, नराम्रो काम गरेका मान्छेहरू। त्यसरी भागिसकेपछि अन्तर्राष्ट्रिय संस्थासँग समन्वय गरेर पनि त्यसलाई पक्राउ गर्ने अथवा त्यसलाई कारवाही गर्न सक्ने व्यवस्था छ यहाँ, त्यस्तो भनेको है। ल, अनि त्यसको स्वदेशमा अथवा विदेशमा रहेको बैंक खातामा रहेको अथवा स्थिर सम्पत्तिहरूको के गर्ने, चल अचल सम्पत्ति रोक्का राख्ने काम गर्छ यसले, जो व्यक्ति छानबिनको दायरामा आउँछ त्यसलाई है। त्यसपछि अनि यी मैले अघि भने सम्बन्धित मुलुकलाई लेखी पठाउने भनेको त्यो मान्छे विदेश भाग्यो भने त्यहाँ फेरि त्यसलाई काम कारवाही गर्नको लागि लेखी पठाउन सक्ने भनेको होइन। त्यस्तो गर्यो। अनुगमन मूल्याङ्कन गर्ने मैले भनिहालेँ, त्यस्तो खालको व्यक्तिहरूको राजधानीहरू छ, पासपोर्ट छ होइन, त्यसलाई पासपोर्टहरू रोक्क गरिदिने, जफत गरिदिने, त्यो विदेश भाग्न नपाओस् भनेर होइन, जफत गरिदिने। त्यसपछि अनुसन्धानको लागि विभिन्न प्रविधिहरू अवलम्बन गर्ने, त्यसले त्यसका जफत गरिएका सम्पत्ति चलअचल सम्पत्तिहरू जुन छन् त्यसलाई सुरक्षितसँग राख्ने, सेभ गर्ने पनि सरकारको दायित्व हो होइन। पछि त्यसले मानौ त्यसले नराम्रो काम गरे रहन्छ भन्ने ठहर भयो भने त त्यसको सम्पत्ति त फिर्ता गर्नुपर्छ नि त होइन। त्यसैले सम्पत्तिहरू सुरक्षित तरिकाले राख्ने होइन, लगायतका यस्तै यस्तै कामहरू छन्। अब लास्टमा के गर्ने त भन्दाखेरि यदि त्यो मान्छे सम्पत्ति शुद्धिकरण गरेको छ, नराम्रो गतिविधि गरेको छ भन्ने विभागलाई लागेमा नेपाल सरकारबाट भनौँ न संविधान बमोजिम फेरि यसको लागि अदालतमै मुद्दा दायर गर्नुपर्छ, यसले आफै मुद्दा हाल्छ। जस्तै भ्रष्टाचारको केस सम्झिनु न होइन, जस्तै नेपाल सरकारका कुनै कर्मचारीहरूले अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले भ्रष्टाचार गरेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिधै त्यसलाई जागिर खाइदिने अथवा त्यसलाई मुद्दा लगाउन सक्दैन। त्यसले के गर्छ, अदालत समक्ष मुद्दा दर्ता गर्छ र अदालतले छानबिन गर्छ। अनि त्यसैले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि यो सरकारवादी मुद्दा हो। बैंकिङ कसुर जस्तै मुद्दा, बैंकिङ कसुर पनि सरकारवादी भनेको थिएँ मैले अस्ति होइन, सम्पत्ति शुद्धिकरण पनि सरकारवादी मुद्दा हो र यो सरकारले नै दर्ता गर्छ त्यहाँ लगेर, कहाँ, अदालतमा। अनि अदालतबाट छानबिन भइसकेपछि यो दोषी ठहरियो पनि यसलाई बिगो भराउने, बिगो जफत गर्ने, जरिवाना गर्ने, लगेर थुनामा राख्ने त अब छँदैछ होइन, जेल सजाय गर्ने त कारवाही भयो। यहाँसम्मको प्रोसेस गर्ने हो यो अनुसन्धान विभागले। हेर्नु त के के गर्ने सरसर्ती भन्दाखेरि सामान्य उजुरी सुन्ने होइन, जसको उजुरी परे त्यसको उजुरीलाई छानबिनको दायरामा ल्याउने, त्यसलाई पक्राउ गर्ने, राख्ने, त्यसको सम्पत्ति जफत गर्ने, रोक्कर राख्ने होइन, त्यसलाई अनुगमन मूल्याङ्कन गर्ने। नेपालमा मात्रै त्यसलाई मानव विदेश भागेर गएको रहेछ भने विदेशी निकायसँग भनौँ लेखी पठाउने, त्यसलाई कारवाही गर्नुहोस्, त्यसलाई पक्राउ गरेर नेपालमा बुझाइदिनुहोस् भन्ने होइन। त्यसपछि अनि अदालतमा त्यसलाई कारवाही गरिपाऊ भनेर अदालतमा मुद्दा दायर गर्ने समका कामहरू यस आयोगले गर्छ। यसरी एउटा सिलसिलेवार तरिकाले तपाईँले एउटा कन्सेप्चुअली बुझ्नुभयो भने त्यत्तिकै पनि लेख्न सकिन्छ। एनका भाग भाग दफा दफा कोट गर्नुपर्छ भन्ने छैन है, बुलेट बुलेट गरेर हामीले यसरी पनि लेख्न सक्छौँ। त्यसैले यो मैले तपाईँलाई एउटा कन्सेप्ट, एउटा एनलाई पढ्ने एउटा आइडिया होइन, बुँदा डेभलप गर्ने एउटा टेक्निक्स भने मैले। अब चाहिँ लेख्नुहोस् ल सिस्टममा है त, पोइन्ट पोइन्टमा यो इम्पोर्टेन्ट छ है, सोध्न सक्छ, सोध्या पनि छ पहिला पनि। म तपाईँलाई बुलेट बुलेटमा 8-10 वटा पोइन्टहरू भन्छु ल। कुरो के भयो त भन्दाखेरि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान सम्बन्धी कामहरू गर्दो रहेछ। के को भन्दा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको, यो त कमन भाषा नै भइहाल्यो होइन, यो त जहाँ पनि लेख्नु पर्ने भयो। अगाडि स्टार्टिङ गर्दा त यहीबाट स्टार्ट गर्नु पर्यो, तर हामी सिधै कार्यहरू भन्यौँ, त्यति जाउँ। र तपाईँले अब लेख्नुहोस् त के अरे हाम्रो यो यसको नेपाल सरकारको प्रथम श्रेणीको अधिकृत यसको यो विभागको प्रमुख हुन्छ, यो विभाग नेपाल सरकार अर्थ मन्त्रालय मातहत हुन्छ भन्ने कुरा त लेख्नु पर्दैन होला होइन, त्यति त तपाईँले लेखिहाल्नुहुन्छ। स्टार्ट चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ है। र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनिसकेपछि यो अनुसन्धान सम्बन्धी कार्य गर्नको लागि गठन भएको विभाग हो।
ल, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भन्ने होइन, कार्यहरू भन्नुहोस्। ल, र स्टार्टिङ गर्नुहोस् त। फर्स्ट पेजमा चाहिँ यो वाक्य एकचोटि चाहिँ टिपाउँ है, एकचोटि चाहिँ टिपाउँ, त्यसपछि पछाडितिर तपाईँले मिलाएर लेख्नु, त्यहीलाई यसरी लेख्ने भन्ने भन्नु होला। ल, सम्पत्ति शुद्धिकरण तथा स्टार्ट गर्नुहोस् त। सिक्ने त्यही त हो सर, बुझ्दा त किताबमै छ होइन, ठिक हो, त्यही पनि ठिकै छ। मेन मेन पोइन्ट टिपाउँ न, छोटो छोटो है, केही छैन। ल लेख्नुहोस् त, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी सूचनाहरू एक आपसमा आदान प्रदान गर्ने, सूचनाहरू एक आपसमा आदान प्रदान गर्ने, सूचनाहरू एक आपसमा आदान प्रदान गर्ने, point number first. Second bullet, अब त्यो भाषा मैले लेख्न लागिनँ है। ल अब लेख्नुहोस् त, सिधै डाइरेक्ट लेख्नुहोस् त, तपाईँले ऐजन गर्नुहोस् अगाडि अथवा कसरी मिलाउनुहुन्छ ऐजन गर्नुहोस्, त्यो शब्द लेखिनुलाई कमन हो भन्ने बुझ्नुहोस्। अब उजुरी लिने है, उजुरी लिने तथा दर्ता गर्ने, उजुरी लिने तथा दर्ता गर्ने, उजुरी लिने तथा दर्ता गर्ने। पहिला त उजुरी दर्ता गर्नु पर्यो नि त, अनि पो अनुसन्धानको काम अगाडि बढ्छ होइन। त्यसैले उजुरी लिने तथा दर्ता गर्ने, उजुरी लिने तथा दर्ता गर्ने। अर्को पोइन्ट, प्रारम्भिक जाँचबुझ गर्ने। उजुरीको सम्बन्धमा प्रारम्भिक जाँचबुझ गर्ने भनेको यो है, उजुरीको सम्बन्धमा प्रारम्भिक जाँचबुझ गर्ने। उजुरीको सम्बन्धमा प्रारम्भिक जाँचबुझ गर्ने। प्रारम्भिक जाँचबुझ भनेको कस्तो भन्दाखेरि अब यथार्थ हो कि होइन यो भन्ने कुरा बुझ्नु पर्यो नि त पहिला होइन। त्यत्तिकै उजुरी हालेर कसैले कसैको रेसिपीको हाले आधारमा उजुरी हालिदिन सक्छ होइन, त्यत्तिकै त्यसलाई पक्राउ गर्नु त भएन नि त। पहिला यो के हो त केस भन्ने कुरा यसो होल्डमा राखेर 2-4 दिन 1 महिना त्यसको त्यसलाई सूक्ष्म निगरानीमा राख्नु पर्यो, प्रारम्भिक जाँचबुझ गर्नु पर्यो त्यो भनेको है। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कामहरू भन्यो भने पनि यस्तै यस्तै गरेर लेख्ने हो कि, संविधानबाट लेख्नुपर्छ होइन। मैले उता निजामततिर पढाउँछु त्यो ट्याक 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 यसरी बुलेट बुलेट गरेर ठ्याक्कै यो पनि अनुसन्धान आयोग भयो, के अरे अनुसन्धान विभाग भयो, त्यो अनुसन्धान आयोग संविधान निकाय भयो, छुट्टै कुरा भयो। तर उसले भ्रष्टाचारको अनुसन्धान गर्छ, छानबिन गर्छ, पक्राउ गर्छ, थुनामा राख्छ, उजुरी दर्ता गर्छ होइन, सम्पत्ति रोकमा राख्छ, यस्तै हुन् काम त्यसका पनि है। त्यसै गरी विभागको काम लेख्दैछौँ हामीले, ल ठिक छ। त्यसपछि अनि अनुसन्धान अधिकृत, अर्को पोइन्ट लेख्नुहोस् त, अनुसन्धान अधिकृत नियुक्त गर्ने के को लागि भन्दाखेरि अगाडिको काम गर्नको लागि है। त्यो भाषा मैले कमन र छोडिदिएको छु तपाईँलाई। अनुसन्धान अधिकृत नियुक्त गर्ने, अनुसन्धान अधिकृत नियुक्त गर्ने, अनुसन्धान अधिकृत नियुक्त गर्ने। अर्को पोइन्ट, अनुसन्धान अधिकृतको काम कर्तव्य र अधिकार तोक्ने, अनुसन्धान अधिकृतको काम कर्तव्य र अधिकार तोक्ने, अनुसन्धान अधिकृतको काम कर्तव्य र अधिकार तोक्ने।
अनुसन्धानको अधिकृतको काम, कर्तव्य र अधिकार तोक्ने। अब त्यो कसुर गरेको व्यक्तिलाई अर्को पोइन्ट सुरुबाट भन्नुहुन्छ। अब अहिले अब म अगाडि बढिसकेँ, पहिला टुङ्ग्याउँ है। ल, कसुर गरेको व्यक्तिलाई भनिसकेपछि लामो ल्याङ्ग्वेज लेखिरहनु पर्दैन है। कसुर गरेको व्यक्तिलाई अनुसन्धानका लागि थुनामा राख्ने। कसुर गरेको व्यक्तिलाई अनुसन्धानको लागि थुनामा राख्ने। कसुर गरेको व्यक्तिलाई अनुसन्धानको लागि थुनामा राख्ने है, थुनामा राख्ने, थुनामा राख्ने। अर्को पोइन्ट लेख्नुहोस् त, कसुर गरेको व्यक्तिको चल अचल सम्पत्ति रोक्का राख्ने वा नियन्त्रणमा लिने। कसुर गरेको व्यक्तिको चल अचल सम्पत्ति रोक्का राख्ने वा नियन्त्रणमा लिने। कसुर गरेको व्यक्तिको चल अचल सम्पत्ति रोक्का राख्ने वा नियन्त्रणमा लिने। कसुर गरेको व्यक्तिको बारेमा अर्को लेख्नुहोस् त, कसुर गरेको व्यक्तिको बारेमा थप अनुसन्धान गर्नको लागि, कसुर गरेको व्यक्तिको बारेमा थप अनुसन्धान गर्नको लागि कसुर गरेको व्यक्तिको बारेमा थप अनुसन्धान गर्नको लागि सम्बन्धित मुलुकलाई लेखी पठाउने। कसुर गरेको व्यक्तिको बारेमा थप अनुसन्धान गर्नको लागि सम्बन्धित मुलुकलाई लेखी पठाउने भनेको विदेशी मुलुकलाई है, विदेशी देशलाई लेखी पठाउने भने यसलाई पक्राउ गर्नुहोस्, हामीलाई बुझाउनुहोस् भनेर लेख्ने के, त्यस्तो भनेको लेखेर पठाउने। अर्को पोइन्ट लेख्नुहोस् त, कसुर सम्बन्धी कारोबारहरूको नियमित रूपले अनुगमन गर्ने। कसुर सम्बन्धी कारोबारको नियमित रूपले अनुगमन गर्ने। कसुर गरेको व्यक्तिको नियमित रूपले अनुगमन गर्ने। अर्को पोइन्ट, कसुर गरेको व्यक्तिको राहदानी वा राहदानी रोक्का राख्ने, ट्राभल डकुमेन्ट्री भन्छ के र होइन, वा भनेको छ, त्यही भएर राहदानी भन्ने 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 भइहाल्छ। कसुर गरेको व्यक्तिको राहदानी के पासपोर्ट होइन, कसुर गरेको व्यक्तिको राहदानी पासपोर्ट रोक्का राख्ने। कसुर गरेको व्यक्तिको राहदानी पासपोर्ट रोक्का राख्ने। कसुर गरेको व्यक्तिको पासपोर्ट राहदानी रोक्का राख्ने। अर्को लेख्नुहोस् त, कसुर गरेको व्यक्तिबाट, कसुर गरेको, अर्को पोइन्ट, कसुर गरेको व्यक्तिबाट, कसुर गरेको व्यक्तिबाट कसुर गरेको व्यक्तिबाट नियन्त्रणमा लिएको वा जफत गरेको, नियन्त्रणमा लिएको वा जफत गरेको, नियन्त्रणमा लिएको वा जफत गरेको सम्पत्तिको सुरक्षा गर्ने।
त्यस्तो सम्पत्तिको सुरक्षा गर्ने है, भयो होइन, सुरक्षा गर्ने। अर्को पोइन्ट, कसुर गरेको व्यक्तिलाई कसुर गरेको व्यक्तिलाई अघि सब छुट्यो, के छुटाउनु भयो त अब? कसुर गरेको व्यक्तिलाई नेपाल सरकारले तोकिदिएको अदालतमा कारबाहीको लागि मुद्दा दायर गर्ने। कसुर गरेको व्यक्तिलाई नेपाल सरकारले तोकिदिएको अदालतमा कारबाहीको लागि मुद्दा दायर गर्ने। अधिकृतको काम होइन हो, अधिकृतको काम होइन, यो विभागको काम हो, विभागको काम हो, विभागको काम है। अधिकृतको काम पनि छन् त त्यहाँ, त्यो फेरि अधिकृतका कार्यहरू भनेर छुट्टै छन्। अधिकृतको काम समेत विभागले गरेकै काममा आउँछ के स्वतः होइन, त्यस्तो भनेको। त्यहाँ तपाईँले यहाँनिर हेर्नुभयो होला, त्यहाँ विभागका अरे अधिकृतका काम भनेर छुट्टै दिएको छ, फेरि त्यसका पछाडितिर यिनी छन्। मैले त सबैलाई होलिस्टिकमा मिलाएर भनिरहेको छु तपाईँलाई है। त्यहाँ के अरे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका काम भनेर ठ्याक्क टक्रक्क लेखिदिएको त छैन त्यहाँ एनमा होइन, सबैतिर अगाडि पछाडि सबैतिरबाट मिलाएर भनिरहेको छु मैले यो पोइन्टहरू है। ल, मैले लास्ट पोइन्ट के भने, लास्ट पोइन्ट के भने मैले भन्दाखेरि सम्पत्ति के अरे कसुर गरेको व्यक्तिलाई कारबाहीको लागि नेपाल सरकारले तोकिदिएको अदालतमा के गर्ने? मुद्दा दायर गर्ने है, मुद्दा दायर गर्ने यसले। ल, अब लास्ट पोइन्ट लेख्नुहोस्, ऐनले तोके बमोजिमका अन्य कार्यहरू गर्ने। यो त आलु भइहाल्यो होइन, जहाँ पनि लेख्न सक्ने भयो ऐन पढ्दाखेरि, काम लेख्ने आयो भने। केही नजाने चाहिँ यो लेख्ने, यसले तोके बमोजिमका अन्य काम गर्ने होइन, 0.5 नम्बर आउँछ के। ल, ऐनले तोके बमोजिमका अन्य कार्यहरू गर्ने, यो भए है, यो भयो के सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका कार्यहरू। कतिवटा भयो भन्नु त कति 10वटा भयो कि है। ड्यास ड्यास गरेर लेख्नु भयो होला होइन, नम्बरिङ गर्नु भएको छैन, ठिकै छ। यसरी सिलसिलेवार तरिकाले लेख्नु पर्यो है। त्यहाँ एनमा हेर्नु तपाईँले ठ्याक्कै यसैका काम भन्ने त्यस्तो पाउनुहुन्न फेरि त्यहाँ, त्यसको दफामा सर र अगाडिदेखि पछाडिसम्मका के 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 गर्ने भन्ने कुरालाई मैले मिलाएर भनेको छु तपाईँलाई है। ल, 13वटा पो भयो, ल ठिकै छ। ल 13वटा भयो भने तपाईँले 8-9वटा त लेख्नु होला नि कमसेकम। लेख्नु त 13वटै सकिहालिन्छ, सिम्पल छ, मैले झन् सजिलो तरिकाले भनिदिएको छु होइन। ल ठिक छ। अब तपाईँलाई हेर्नु है, त्यस्तो भन्यो भने फेरि त्यस्तो भन्यो भने केही छन् अनुसन्धान अधिकृतका केही भनौँ न, यसले पनि यस्तै यस्तै नै हो हुन त, तर ठ्याक्कै त्यसकै हेडिङ दिएर लेख्नु पर्दा चाहिँ 4-5वटा पोइन्टहरू छन्। मैले त्यत्तिकै पनि भनिदिन्छु भन्न त तपाईँलाई होइन, टिप्नै पर्छ भन्ने छैन, दफा नै खुलाएर दिएको छ त्यसमा होइन। यसको काममा पनि यो अनुसन्धान अधिकृतको ऐनमा पनि अनुसन्धान अधिकृतका काम कर्तव्य अधिकार भनेर दफा 16 छ है, दफा 16 छ। दफा 16 छ। अब यसले काम के गर्छ त अधिकृतले भनिसकेपछि यसो सामान्यतया कल्पना गरौँ त, यहाँ लामो छ भने त्यति लामो लेख्नु पर्दैन है, लामो एकदमै 5-7वटा लाइनको छ नि यहाँ कामहरू, त्यति लामो लेख्नु पर्दैन। तपाईँले मैले अहिले भने जस्तै गरेर गरा जस्तो गरेर छोटो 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 लास्ट लास्ट सबै सेन्टेन्स पढेर लास्ट लास्ट पोइन्टलाई आधार मानेर लेख्नु।
ल, अब अनुसन्धान अधिकृतका काम भन्यो भने के गर्ने त भन्दाखेरि जस्तै हेर्नु त, म सामान्य भन्छु, तपाईँलाई एउटा आइडिया भन्छु है, लेखाउँदिनँ यो, सामान्यतया भन्छु सिम्पल पोइन्टहरू। जस्तै अनुसन्धान अधिकृत भनिसकेपछि के अरे तपाईँको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका कामहरू काम भन्यो भने अनुसन्धान अधिकृत काम पनि स्वतः पर्छन् है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम भन्नु र काम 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 भन्नेको त्यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकृतको काम पनि स्वतः पर्छ कि, किनभने त्यसकै मार्फतको कर्मचारी हो नि त त्यो, होइन? आयोगले गर्ने काम कर्मचारी मार्फत गर्ने त हो नि। हरेक नेपाल सरकारको हरेक कर्मचारीले गरेको काम त नेपाल सरकारको काम हो नि। त्यसरी ब्राउड सेन्समा बुझ्नुहोस् के है। त्यसरी बुझ्दाखेरि अनुसन्धान अधिकृत कामहरू स्वतः के हुन्छन्, विभागका कामहरू भइहाल्छन् है। हेर्नु त, वडा सचिवले के के काम गर्छ अहिले नगरपालिका गाउँपालिकाको? नेपाल सरकारको त्यो आम्दानी बुझ्ने, सिफारिस दिने, मृत्यु दर्ता गर्ने, जन्म दर्ता गर्ने, विवाह दर्ता गर्ने, होइन, बसाइसराई सम्बन्धी कामहरू गर्ने, अभिलेख राख्ने, पञ्जीकरण काम गर्ने। त्यसले गरेको काम भने कसले गरे हो? त्यो नगरपालिकाले गरेको काम हो। नगरपालिकाका काम लेख भन्यो भने त्यही अनुसन्धानले अधिकृतले गरेका कामहरू नै स्वतः नगरपालिका काम हुन्छन् कि, त्यस्तो है। ल, अब यो अनुसन्धान अधिकृतले के गर्छ? जस्तै अनुसन्धान त्यस्तो खालको उजुरी पर्यो भने त्यस्तो उजुरीको लागि छानबिन गर्नको लागि आवश्यक कागजातहरू प्रमाणहरू सङ्कलन गर्ने काम गर्छ यसले, होइन? ती आवश्यक कागजात प्रमाणहरू सङ्कलन गरिसके पश्चात अनि उसले के गर्छ त भन्दाखेरि ती प्रमाणहरू कागजातहरूलाई बरामद गर्ने, नियन्त्रणमा लिने, होइन, अनुसन्धानलाई प्रभावित नहोस् भनेर कन्ट्रोल गर्ने गर्छ र सम्बद्ध कसुर गरेको उजुरी परेको व्यक्तिलाई त्यसपछि पक्राउ गर्न आदेश दिने, पक्राउ गर्ने, थुनामा राख्ने, छानबिन गर्ने, होइन, त्यस्तो कामहरू गर्छ अनुसन्धान अधिकृतले है, थुनामा राख्ने। त्यसपछि त्यस्तो त्यस्तो खालको कामहरू गरेको छ भन्ने कसुर भन्ने छन्, वित्तीय जानकारी एकाइसँग त्यसको बारेमा जानकारी लिने, बयान गराउने, होइन, हो यस्तै यस्तै कामहरू हुन्। यसको तपाईँले सरर पढेर लास्ट लास्टका पोइन्टबाट मेजर पोइन्टलाई लास्ट लास्टतिर हुन्छ मेजर पोइन्ट, त्यसलाई आधार मानेर छोटो छोटो पोइन्ट गराउनुला है। ल, म अगाडि बढेँ अब है त। अब दण्ड सजाय भन्ने छ, हेर्नुहोस् है, यसको पनि म केही यसको दण्ड सजाय त्यति धेरै इम्पोर्टेन्ट छैन अगाडितिर बैंकिङ कसुर र अगाडिको भन्दा, तथापि अब म तपाईँलाई केही हिन्टहरू दिन्छु है। ल, दण्ड सजाय सम्बन्धी व्यवस्था अहिलेसम्म सोधेको छैन यसबाट क्वेसन। त्यही पनि अब हामीले सामान्यतया 5-7 वटा पोइन्टहरूलाई यसो याद गरिराखौँ न, यस्तै हो जाँच हो भन्न सकिन्न होइन, कहिलेकाहीँ सोधिहाल्यो भने फेरि सरले केही भन्नु भएन भन्नु होला फेरि तपाईँले मलाई। त्यसैले अनुसार के अरे यो सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन अनुसारको कसुर गरेमा होइन दण्ड सजाय सम्बन्धी कस्तो व्यवस्था छ त भन्ने कुरा है। अब हेर्नु दण्ड सजायमा के छ त कुरा भन्दाखेरि त्यहाँ एनतिर विभिन्न एन के कति उपदफा दफा यति एक के क ख के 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 भनेको छ त्यहाँ अनेक छ त्यहाँ है। तपाईँलाई यो गाह्रो भइहाल्छ तपाईँलाई फेरि। त्यसैले यसको काम के अरे यो जस्तै कसुर के हो त भन्ने बुझ्नु पर्यो नि पहिला कारवाही गर्नलाई त होइन। यस्तो कसुर गरेमा यति कारवाही गर्ने भन्ने तरिकाले टेबल गराएर लेख्यौँ नि हामीले अस्ति होइन, फर्मेट के त्यसरी गरेको थियौँ। अब त्यसो गर्दाखेरि अगाडिका पछाडिका अनेक हेर्नुपर्छ कि त्यो गराउनलाई पुरै एनको अगाडिको कसुर कता अगाडि कता उपदफा यति भने हुन्छ, कहाँ अगाडि हेर्नु पर्यो फेरि पछाडि हेर्नु पर्यो, त्यो गरेर तपाईँको धेरै त्यो अध्ययन विश्लेषण गरेर मात्रै त्यो तालिका गराउन सकिन्छ, त्यत्तिकै सकिन्न है। धेरै गहन विश्लेषण गरे हुनुपर्छ त्यसको लागि। त्यसैले अहिलेसम्म क्वेसन नसोधे हुनाले र मैले पनि त्यति यसलाई त्यसरी धेरै अध्ययन विश्लेषण गरेर टेबल गराउन लागिनँ, है। र त्यही पनि सोधिहाल्यो भने के गर्ने भन्ने चाहिँ तपाईँलाई आइडिया सिकाउँछु मैले अब। र यसलाई हामीले दुई तरिकाले, यसको कसुर के हो त भन्दा मेजर कसुर के हो त? सम्पत्ति शुद्धिकरण गर्ने एउटा कसुर हो, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने, यो दुईटा मेजर कसुर हुन् यसका हुन् कि होइन? सुरुमै हामीले लेखे सम्पत्ति शुद्धिकरण तथा निवारण 2064 अनुसार सम्पत्ति शुद्धिकरण भनेको के हो भन्यो भने त त्यही कसुर लेख्ने भने छल्ने, रकमलाई तहकीकरण गर्ने, एकीकृत गर्ने होइन, त्यस्तो खालको भनेको कसुरहरू हुन् तिनी। आतङ्कवादी क्रियाकलापमा लगानी गर्ने भन्ने हो। अब यस्ता कसुरहरू सामान्यतया त्यसरी लेख्नु अहिले लागेन, कसुर चाहिँ त्यही नै हो है। र मैले तपाईँलाई यहाँनिर दुई तिनवटा प्याटर्नबाट यसलाई अब बताउँछु। जस्तै प्राकृतिक व्यक्तिलाई गर्ने कार्य के अरे सजायहरू र नेचुरल प्राकृतिक व्यक्तिलाई र कानुनी व्यक्तिलाई गर्ने कारबाहीहरू भनेर दुईटा प्याटर्नबाट म तपाईँलाई टिपाउँछु। तपाईँले पनि त्यही अनुसार लेख्नुहोला, धेरै छैन, चार चारवटा पोइन्टहरूमा सकिन्छ यो है। कहिलेकाहीँ सोधिहाल्यो भने अथवा गाँसेर सोधिन सक्छ पछाडि 5 नम्बरमा भनेर होइन। त्यसैले यसलाई तपाईँले दुईवटा प्याटर्नबाट लेख्नु पर्यो है। यो सम्पत्ति शुद्धिकरण तथा यो कसुर सजाय र कसुर सम्बन्धी कामलाई सजाय सम्बन्धी व्यवस्था, दण्ड सजाय सम्बन्धी व्यवस्था लेख्नुभयो होइन। अब यो दण्ड सजाय सम्बन्धी व्यवस्थामा तपाईँले कस्तो खालको प्याटर्न गराउनुहोस् त भन्दाखेरि यसलाई प्राकृतिक व्यक्तिलाई सजाय भन्ने लेख्नुहोस् त यहाँनिर क नम्बर भनेर, क नम्बर प्राकृतिक व्यक्तिलाई सजाय भन्ने हेडिङ दिनुहोस् त। प्राकृतिक व्यक्तिलाई सजाय, ल प्राकृतिक व्यक्तिलाई सजाय भन्ने हेडिङ दिनुहोस् है। कसुर ससुर लेख्न लागेन, सिधै सिधै सजाय लेखिन्छ यहाँ ड्याङ ड्याङ। प्राकृतिक व्यक्तिलाई सजाय, अनि यसो गरेर बुलेटमा यसरी तपाईँले यसरी पोइन्ट गराउने है, यसरी यसरी ड्यास ड्यास गरेर लेख्ने। ल दुई तिनवटा पोइन्टहरू, चारवटा तिन चारवटा कतिवटा छन्। प्राकृतिक व्यक्तिलाई सजाय भनेर हेडिङ दिएर सब बुलेट गराएर लेख्नुहोस् त है। प्राकृतिक व्यक्तिलाई सजाय भनेर कसुर चाहिँ मैले अघि भनेका थिएँ तिनी कसुरहरू हुन्। अब त्यहाँ कसुर गरेर टेबल गराउनु लागिएन, सिधै लेख्ने है त। एक नम्बरमा फर्स्ट ड्यासमा लेख्नुहोस् त, फर्स्ट ड्यासमा प्राकृतिक व्यक्ति भनेर तपाईँले बुझ्नुहुन्छ होइन, प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति भन्छ नि। प्राकृतिक व्यक्ति भनेको विभिन्न पदमा आसीन व्यक्तिहरू के मान्छे भनौँ न अर्को शब्दले भन्दा होइन, पदाधिकारीहरू, अधिकारीहरू, यस्तोलाई प्राकृतिक व्यक्तिहरू भनेर भन्छ, कर्मचारीहरू यिनलाई भने। कानुनी व्यक्ति भनेको फेरि संस्था होइन, जस्तै ब्याङ्क एउटा के हो, कानुनी व्यक्ति हो होइन, सहकारी के एउटा कानुनी व्यक्ति हो, एउटा सिएको फर्म के हो, कानुनी व्यक्ति हो, दर्ता भएर प्रमाणपत्र प्राप्त गरेकोलाई कानुनी व्यक्ति भनिन्छ भने त्यसले के गर्छ, सास फेर्न बाहेक सबै अधिकार प्राप्त गर्छ भन्छौँ नि हामीले। एउटा संस्था दर्ता भइसकेपछि कानुन बमोजिम त्यसले सास फेर्न बाहेक अरू सबै काम गर्न पाउँछ, त्यसले आफ्नो नामबाट सम्पत्तिहरू खरिद बिक्री गर्न पाउँछ, अदालतमा मुद्दा मामिला गर्न पाउँछ होइन, कारोबार सञ्चालन गर्न पाउँछ, सबै पाउँछ। त्यसैले त्यसलाई के भन्छ, कानुनी व्यक्ति भनेर भन्छ अथवा गैर प्राकृतिक व्यक्ति भन्छ अर्को शब्दमा है। कानुनी व्यक्ति र गैर प्राकृतिक व्यक्ति भनेर दुई तरिकाले यसलाई हामीले विश्लेषण गर्छौँ। र फर्स्ट पोइन्टमा लेखौँ त, फर्स्ट कारोबारमा ल प्राकृतिक व्यक्तिलाई, मान्छेलाई जन्मजात हामी मान्छेलाई मान्छे जस्तै प्राकृतिक व्यक्ति भने मान्छेलाई हुने कारबाही भने। ल फर्स्ट पोइन्टमा लेख्नुहोस् त, फर्स्ट बुलेटमा सम्पत्ति शुद्धिकरण कसुर गरेमा लेख्नुहोस् त, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेमा बिगोको 2 गुणा जरिवाना र बिगोको 2 गुणा, अब बिगो भने त भन्नु पर्दैन होइन, बिगोको 2 गुणा जरिवाना, बिगोको 2 गुणा जरिवाना, बिगोको 2 गुणा जरिवाना र भन्ने है, बिगोको 2 गुणा जरिवाना र 2 वर्षदेखि 10 वर्षसम्म कैद सजाय लेख्नुहोस् त, र 2 देखि 10 वर्षसम्म कैद सजाय, 2 देखि 10 वर्षसम्म कैद सजाय, कैद सजाय। ल कसलाई भन्दाखेरि प्राकृतिक व्यक्तिलाई, फर्स्ट पोइन्ट है, बिगोको 2 गुणासम्म जरिवाना र 2 वर्षदेखि 10 वर्षसम्म कैद सजाय।
यो के गरेमा? सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेमा है, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेमा बिगोको 2 गुणासम्म जरिवाना र 2 वर्षदेखि 10 वर्षसम्म सजाय। फर्स्ट पोइन्ट यो भयो। अब हाम्रो अर्को कसुर के हो? आतंकवादी क्रियाकलापमा वित्तीय लगानी हो कि होइन? हो, त्यही लेख्ने, लेख्नुहोस् त, सेकेन्ड पोइन्टमा लेख्नुहोस् त। सेकेन्ड पोइन्ट, आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेमा, आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेमा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेमा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गरेमा कमा गराउनुहोस् हैन, गरेमा त्यहाँसम्म भयो हैन, गरेमा बिगोको 5 गुणा जरिवाना र 3 देखि 20 वर्षसम्म कैद। बिगोको 5 गुणा जरिवाना, बिगोको 5 गुणा जरिवाना र बिगोको 5 गुणा जरिवाना र 3 वर्षदेखि 20 वर्षसम्म कैद। 3 वर्षदेखि 20 वर्षसम्म कैद। ल, बिगोको 5 गुणा जरिवाना र 3 वर्षदेखि 20 वर्षसम्म कैद। के गरेमा? आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गरेमा है। अर्को लेख्नुहोस् त तेस्रो पोइन्टमा सूचक संस्थाका, सूचक संस्था भने त अघि पहिलेदेखि भनिरहेको छौँ होइन, बैंक तथा वित्तीय संस्था भन्नेलाई सूचक संस्था भन्छ यो ऐन अनुसार। सूचक संस्थाका उच्च पदस्थ अधिकारीहरूले, सूचक संस्थाका उच्च पदस्थ अधिकारीहरूले, सूचक संस्थाका उच्च पदस्थ अधिकारीहरूले, सूचक संस्थाका उच्च पदस्थ अधिकारीहरूले कसुर गरेमा अन्य व्यक्तिलाई हुने सजायको, गरेमा अन्य व्यक्तिलाई हुने सजायको अन्य व्यक्तिलाई हुने सजायको थप 10% सजाय हुने है, थप 10% सजाय हुने, थप 10% सजाय हुने, 10%। पहिला पनि त हामीले कहाँ 1 वर्ष थप सजाय भन्ने लेखेको थियौँ नि होइन, बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐनमा। सामान्य प्रकारका व्यक्तिहरूले भनेको गरे भन्दा बैंक तथा वित्तीय संस्थामा कार्यरत सञ्चालक, संस्थापक, शेयरधनी, कार्यकारी अधिकृत जस्ता उच्च पदस्थ व्यक्तिहरूले त्यस्तो खालको कसुर गरेमा थप 1% थप जरिवाना हुने भन्ने हामीले बैंकिङ कसुरमा पनि पढेका थियौँ। हो, त्यस्तै केस हो यो है। उच्च पदस्थ व्यक्तिहरूले सामान्य नागरिकले अथवा सामान्य व्यक्तिले गरे भन्दा थप भनौँ न त्यस्ता व्यक्तिले कसुर गरेमा के गर्ने त 10% थप सजाय गर्ने है। ल, अर्को पोइन्ट लेख्नुहोस् त, कसुर गर्नको लागि, अर्को पोइन्ट, कसुर गर्नको लागि सहयोग गर्ने व्यक्तिलाई, यो त तपाईँलाई थाहा भइसक्यो अब होइन, पटक पटक लेखिसक्यौँ। कसुर गर्नको लागि सहयोग गर्ने व्यक्तिलाई मुख्य व्यक्तिको कति सजाय हुने? लेख्दै हुनुहुन्छ ल, अब के को म्यासेज लेख्नु होइन, आधा होइन, आधा सजाय, ल हाफ। ल, कसुर गर्नको लागि सहयोग गर्ने व्यक्तिलाई मुख्य व्यक्तिलाई हुने सजायको आधा सजाय हुने, कसुर गर्नको लागि सहयोग गर्ने व्यक्तिलाई मुख्य व्यक्तिलाई हुने सजायको आधा सजाय हुने। कसुर गर्न सहयोग गर्ने व्यक्तिलाई मुख्य व्यक्तिलाई हुने सजायको आधा सजाय हुने। ल, यति लेखेँ मैले। यसलाई हामीले कतिवटा पोइन्ट गरायौँ? 5-7वटा पोइन्ट भयो है, है त। ल, अब ख नम्बरमा यो के हो? यो के हो त? प्राकृतिक व्यक्तिलाई हुने सजाय होइन? यो प्राकृतिक व्यक्तिलाई हुने सजाय भयो भने अब ख नम्बरमा कानुनी व्यक्ति, ठिक छ, चारवटै भयो भने केही छैन। कानुनी व्यक्ति एकदमै छोट्याएर भनेको हो क्या, त्यहाँ के के छ के के छ त्यहाँ हेर्ने भने त झन् केही नै बुझ्दैन। अर्को ख नम्बरमा लेख्नु त कानुनी व्यक्ति अथवा गैर प्राकृतिक व्यक्तिलाई हुने सजाय भन्ने लेख्नुहोस् त हेडिङ। ख नम्बर, ख नम्बर है, कानुनी व्यक्ति अथवा गैर प्राकृतिक व्यक्तिलाई हुने सजाय। ख नम्बर, कानुनी व्यक्ति वा गैर प्राकृतिक व्यक्तिलाई हुने सजाय, व्यक्तिलाई सजाय, कानुनी व्यक्ति वा गैर प्राकृतिक व्यक्तिलाई हुने सजाय। गैर प्राकृतिक व्यक्ति भने कस्तो रे? सङ्घ संस्थाहरू होइन, संस्थाहरू के, त्यस्तोलाई भन्छ गैर प्राकृतिक व्यक्ति। ल, कानुनी व्यक्ति वा गैर प्राकृतिक व्यक्तिलाई हुने सजाय ख नम्बरमा है। यसको अब फेरि यसको सब बुलेट, यसको सब बुलेट यसमा के भनेको छ त भन्दाखेरि नि, म तपाईँलाई एकचोटि सर र पढ्छु, सुन्नुहोस् तपाईँले पनि होइन, अलि लामो छ यो, यस्तो छ कि जस्तै कुनै कानुनी व्यक्तिले सम्पत्ति शुद्धिकरण वा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कुनै कसुर गरेमा त्यस्तो कानुनी व्यक्तिलाई प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरको गाम्भीर्यताका आधारमा देहायका कुनै वा सबै सजाय हुने भन्छ। कमा उपदफा 1, 2, 3 वा 4 बमोजिम हुन सक्ने जरिवानाको 5 गुणासम्म जरिवाना गर्ने भन्यो। अब माथि क उपदफा 1, 2, 3 भनेपछि माथि हेर्नु पर्यो फेरि, हेर्नु है। अब यो एनको फेरि यस्तो छ फेरि अवस्था। त्यसैले अब यसको सिम्पल पोइन्ट गराउँछौँ हामीले है। अब 1, 2, 3 भने माथि हेर्ने, फेरि तल हेर्ने, त कता कता जिगज्याग हुन्छ होइन। यसको सिम्पल पोइन्ट गराउनुहोस्। माथि उपदफा अघि मैले भनेकै भनेको प्राकृतिक व्यक्तिलाई हुने सजायको 5 गुणासम्म बढी सजाय भने यो एउटा शब्दमा भन्दा है। ल लेख्नुहोस् त, फर्स्ट ड्यास गराउनुहोस् त। फर्स्ट ड्यासमा 1 2 3 1 2 3 4। ल अन्य व्यक्तिलाई हुने सजायको लेख्नुहोस् त फर्स्ट पोइन्टमा, अन्य व्यक्तिलाई हुने सजायको अन्य व्यक्तिलाई हुने जरिवाना, अन्य व्यक्तिलाई हुने जरिवानाको अन्य व्यक्तिलाई 5 गुणासम्म जरिवाना, 5 गुणासम्म जरिवाना हुन सक्ने, अन्य व्यक्तिलाई हुने जरिवानाको 5 गुणासम्म जरिवाना हुन सक्ने। अरूलाई 10 लाख गर्यो भने यसलाई कति गर्नु पर्यो? 50 लाख गर्नु पर्यो संस्थालाई है। संस्थालाई, एउटा व्यक्तिलाई 10 लाख छ भने संस्थालाई चाहिँ 50 लाख जरिवाना। अन्य व्यक्तिलाई हुने जरिवानाको कति? 5 गुणासम्म जरिवाना गर्न सक्ने। अर्को पोइन्ट लेख्नुहोस् त, सेकेन्ड पोइन्ट, सार्वजनिक खरिद कार्यमा निषेध गर्ने। सार्वजनिक खरिद कार्यमा निषेध गर्ने।
सार्वजनिक खरिद कार्यमा निषेध गर्ने। अर्को पोइन्ट लेख्नुहोस् त, वस्तु उत्पादन तथा सेवा खरिदमा रोक लगाउने। वस्तु उत्पादन तथा सेवा खरिदमा रोक लगाउने। वस्तु उत्पादन तथा सेवा खरिदमा रोक लगाउने। हानि नोक्सानीको क्षतिपूर्ति भराउने। अर्को पोइन्ट, हानि नोक्सानीको क्षतिपूर्ति भराउने। हानि नोक्सानीको क्षतिपूर्ति भराउने। अर्को पोइन्ट लेख्नुहोस् त, इजाजत पत्र, इजाजत पत्र वा अनुमति पत्र खारेज गर्ने। किनभने संस्थाले त इजाजत पत्र प्राप्त गरे हुन्छ नि त हैन, त्यही भएर इजाजत पत्र वा अनुमति पत्र खारेज गर्ने। इजाजत पत्र वा अनुमति पत्र खारेज गर्ने। ल यस्तो यो खरिद गर्न रोक लगाउने, सेवा उत्पादन गर्न रोक लगाउने हैन, क्षतिपूर्ति भराउने, अनुमति पत्र खारेज गर्ने, यस्तै कामहरू, यस्तै सजाय हुन्छ त्यसलाई संस्थालाई है, संस्थालाई यस्तै सजाय हुन्छ। ल अब कसुर र सजाय यसरी गर्ने हो है, एकदम सर्टकटमा कहिलेकाहीँ सोधिहाल्यो भने यति कुराहरू याद गर्नु होला, गाह्रो पनि छैन त्यति। मैले यसरी तपाईँलाई बुलेट बनाइदिइसकेपछि अब यति चाहिँ पढ्नुपर्छ। अब तपाईँले विद्यार्थी भएको नाताले अब जागिरी खाने नै हो भने होइन भने अब कहिलेसम्म पढ्नुपर्ने थाहा छैन। ल को फेरि आज यति पढौँ भनेर आइसक्यो फेरि है, कति पढ्ने, के गर्ने, कसरी गर्ने भन्ने त मलाई थाहा छ नि हैन, भन्नु पर्दैन के, नआत्तिनु न त भाइ। यस्तो आत्तिने मान्छेले यत्रो धेरै पढ्नु पर्ने छ यार, जागिर खानलाई कम पढ्नुपर्छ हैन, सिलेबस त्यति धेरै छ। ल अब सुन्नु है त, अब यसबाट तपाईँलाई सामान्यतया सम्पत्ति शुद्धिकरणको यही नै हो विषयवस्तुहरू, लङ क्वेसन सोध्न सक्ने प्याटर्नहरू हैन, को प्रक्रिया नि भनिदिनु। सम्पत्ति शुद्धिकरणको प्रक्रिया भनेको यस्तो, सम्पत्ति शुद्धिकरणको प्रक्रिया भनेको यस्तो दुई तिनवटा स्टेपहरू छ कि यसको हैन। जस्तै सम्पत्तिहरूको पहिला त्यस्तो खालको कसुर गरेर कमाएको सम्पत्तिलाई प्राप्त गर्ने पहिला हैन, त्यसपछि त्यो सम्पत्तिलाई विभिन्न उसमा के अरे लगानी गर्ने, त्यसलाई छरिएर लगानी गर्ने के ठाउँ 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 ठाउँमा विकेन्द्रीकृत गर्ने, एकीकृत गर्ने, विकेन्द्रीकृत गर्ने अनि इन्टिग्रेसन गर्ने भन्छ के। एकीकृत गर्ने फर्स्ट पोइन्ट भयो, टिप्नुहोस् त। एकीकृत गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया भनेर सोध्नुभयो एकजनाले, त्यो है त प्रक्रिया भने सम्पत्ति, फेरि प्रश्नै बुझ्नुहुन्न फेरि तपाईँहरू। सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया, सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया, सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रियामा एक नम्बरमा एकीकृत गर्ने, एकीकृत गर्ने वा प्राप्त गर्ने, प्राप्त गर्ने। दुई नम्बरमा विकेन्द्रीकृत गर्ने, विकेन्द्रीकृत गर्ने हैन, छरिएर लगानी गर्ने कि छरिएर लगानी गर्ने, छरेर लगानी गर्ने र तीन नम्बरमा फेरि त्यसलाई इन्टिग्रेसन गर्ने भन्छ, फेरि इन्टिग्रेसन गर्ने, फेरि कलेक्सन गर्ने, जम्मा गर्ने है, फेरि त्यसलाई के गर्ने, जम्मा गर्ने, सबैतिरबाट जम्मा गर्ने अथवा त्यसलाई वैधानिकता दिने, वैधानिकता दिने प्रयास गर्ने, वैध बनाउने प्रयास गर्ने, वैधानिकता दिने प्रयास गर्ने।
ल, यस्तोलाई यसलाई भन्छ सम्पत्ति शुद्धिकरण प्रक्रिया भनेको यस्तो हो हैन। ल, अब तपाईलाई यसबाट अर्को सोध्न सक्ने एउटा सम्भावित प्रश्न म भन्छु तपाईलाई र केही प्याटर्नहरू बताउँछु यसको, अनि यसलाई मैले सक्छु है केही कुराहरू बताउँदै अब हामीले र तपाईसँग एकछिन केही कुराहरू पनि म छलफल गर्छु, नातिनुहोस् है एकछिन। अब कति त अफ भइसक्नु भएको रहेछ, निद्रा लाग्यो भने अब के भनौँ र, सुन्नुहोस् न राम्रोसँग एकछिन है। एउटा प्रश्न लेख्नुहोस् त, अब एउटा प्रश्न लेख्नुहोस् है यो सम्पत्ति शुद्धिकरणबाट। म त्यसको केही सिम्पल प्याटर्न बताउँछु, त्यसपछि अनि अरू केही कुराहरू भन्दै तपाईँलाई मैले आज इन्ड गर्छु। अब ल, सम्पत्ति शुद्धिकरण भनेको के हो? प्रश्न लेख्नुहोस् है। सम्पत्ति शुद्धिकरण भनेको के हो? सम्पत्ति शुद्धिकरण भनेको के हो? यसलाई रोक्नका लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा, यसलाई रोक्नका लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा के कस्ता उपायहरू अवलम्बन गरिएको छ उल्लेख गर्नुहोस्। के कस्ता उपायहरू अवलम्बन गरिएको छ उल्लेख गर्नुहोस्। ल हेर्नु है, प्रश्न बुझ्नुभयो होइन? यो प्रश्न जाँचमा आएको प्रश्न हो, आउन पनि सक्छ फेरि। अब हामीले जो ऐन त पढ्यौँ, सुरुदेखि लास्टसम्म पनि पढ्यो, तर कस्ता कस्ता प्रयासहरू गरिएको छ यहाँ, कस्ता कस्ता व्यवस्थाहरू गरिएको छ त भनिदिन सक्छ है। हामीले विभिन्न एङ्गलबाट पढ्यौँ, त्यसमा हामीले दुईवटा प्याटर्नबाट गर्ने। जस्तै हेर्नु त, अघि हामीले पनि विभिन्न संस्थाहरूको व्यवस्था छ, विभिन्न ऐन कानुन नीति नियमहरूको व्यवस्था छ यहाँ होइन, विधि र प्रक्रियाको व्यवस्था छ, सजायको व्यवस्था छ, हो कि होइन? यावत कुराहरू छन् नि त यसमा होइन। त्यसैले कस्तो व्यवस्था अथवा उपायहरू अवलम्बन गरिएको छ भनेर तपाईँलाई पछाडि गाँसेर अगाडिको पार्ट त लेखिसकेका छौँ हामीले, तपाईँ जानिहाल्नुहुन्छ। पछाडिको पार्टमा है सम्पत्ति शुद्धिकरणको लागि गरिएका व्यवस्थाहरू भन्ने दुईवटा प्याटर्नमा यसरी लेख्ने यसको एन्सर है। ल, सम्पत्ति शुद्धिकरण ऐन अनुसार है, सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार सम्पत्ति शुद्धिकरणका लागि गरिएका व्यवस्थाहरू भनेर लेख्नुहोस् त। सम्पत्ति शुद्धिकरणका लागि गरिएका प्रयास अथवा व्यवस्थाहरू अथवा उपायहरू। ल, सम्पत्ति शुद्धिकरण गर्नका लागि गरिएका प्रयास स्ल्यास व्यवस्थाहरू स्ल्यास उपायहरू है, उपायहरू भन्नुहोस्, टक्क अन्डरलाइन दिनुहोस्। अब माथि भाषा त अलिकति मिलाउनु होला तपाईँले है। सम्पत्ति शुद्धिकरण गर्नको लागि विभिन्न प्रकारका नीतिगत, संस्थागत, प्रक्रियागत व्यवस्थाहरू गरिएको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भन्ने। र पहिलो फर्स्टमा लेख्ने यसरी, एक नम्बरमा लेख्ने, एक नम्बरमा लेख्ने संस्थागत व्यवस्था भनेर। ल, संस्थागत व्यवस्था भनेर है, एक नम्बरमा संस्थागत व्यवस्था भन्ने। अब सब बुलेट भयो यसको सब बुलेट भित्र ड्यास ड्यास गरेर लेख्ने के के छ त संस्थागत व्यवस्था भनेको भनेर है। जस्तै के छ, समन्वय परिषद, समन्वय समितिको व्यवस्था छ, वित्तीय जानकारी एकाइको व्यवस्था छ, राष्ट्रिय के अरे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको व्यवस्था छ। यो त आजै पढ्यौँ हामीले चारवटा संस्था त होइन, चारवटा संस्थाको नाम त हामीले आजै पढ्यौँ। यिनी सबै के गर्नको लागि हो? यही सम्पत्ति शुद्धिकरण सम्बन्धी कारबाहीलाई नियन्त्रण गर्नको लागि व्यवस्था गरे हो होइन। त्यसपछि नेपाल राष्ट्र बैंक सम्बन्धी व्यवस्था छ, अदालत सम्बन्धी व्यवस्था छ, हो कि होइन, महाधिवक्ताको कार्यालय सम्बन्धी व्यवस्था छ है। यो परिच्छेद सरिच्छेदमा छैन, यो त सब ऐनभरिको सार संक्षेप हो यो है। ऐनबाट सबैतिरबाट कलेक्सन गरेको लेख्ने हो यो, त्यस्तो यति परिच्छेदमा भन्ने होइन। परिच्छेदमा तिनी छुट्टा छुट्टै त छन्, तर हामीले यसमा समग्रमा लेख्छौँ, त्यस्तो है त। ल संस्थागत व्यवस्थामा हेर्नु त, संस्थागत व्यवस्थामा लेख्नुहोस् त फटाफट। अब मैले ड्यास ड्यास गरिदिएँ तपाईँलाई, लेख्नुहोस् यहाँ। समन्वय समितिको व्यवस्था लेख्नुहोस् त फर्स्ट बुलेटमा, समन्वय समितिको व्यवस्था। अलिकति प्याटर्न बताइदिन्छु हल्का हल्का है त। समन्वय समितिको व्यवस्था, समन्वय समितिको व्यवस्था हामीले भर्खरै पढेको आजै होइन। समन्वय समितिको व्यवस्था, वित्तीय जानकारी एकाइको व्यवस्था, सेकेन्ड ड्यासमा वित्तीय जानकारी एकाइको व्यवस्था, वित्तीय जानकारी एकाइको व्यवस्था, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको व्यवस्था भन्ने पनि हुन्छ। पटक कति पटक पटक व्यवस्था व्यवस्था लेखिरहनु, अब नाम लेख्नु फटाफट है। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक, अर्को पोइन्टमा नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, विशेष अदालत, मुद्दा दायर गर्ने ठाउँलाई अदालत, विशेष अदालतमा मुद्दा दायर हुन्छ है यसको, विशेष अदालत, विशेष अदालत, नेपाल प्रहरी र सशस्त्र प्रहरीको व्यवस्था, नेपाल प्रहरी र सशस्त्र प्रहरी, अर्को पोइन्ट नेपाल प्रहरी र सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी, अर्थ मन्त्रालय, अर्थ मन्त्रालय, अर्को पोइन्ट अर्थ मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय अथवा वकिलको, वकिल, सरकारी वकिलको कार्यालय भन्ने पनि हुन्छ है, सरकारी वकिलको कार्यालय, महान्यायाधिवक्ताको कार्यालय भने सरकारी वकिलको कार्यालय आदि है, आदि। अब नीतिगत व्यवस्था भन्ने सेकेन्ड दुई नम्बरमा नीतिगत व्यवस्था, दुई नम्बर दिनुहोस् त नीतिगत व्यवस्था भनेर केही दुई चारवटा नीतिगत व्यवस्थाहरू म तपाईँलाई भन्छु। ऐन कानुन नीति नियममा के व्यवस्था छ भने त्यस्तो भन्ने हो है। नीतिगत प्रयास तथा व्यवस्था, नीतिगत प्रयास तथा व्यवस्था अथवा नीतिगत व्यवस्था, नीतिगत व्यवस्था भनेको ऐन कानुन नीति नियमको सर्लक्क नामहरू जे जे छन् यहाँ लेख्ने है। नीतिगत व्यवस्था अन्डरलाइन, जस्तै अब बुलेट बुलेट लेखौँ त फटाफट है। नीतिगत व्यवस्थामा यससँग सम्बन्धित ऐन कानुन नीति नियमहरू के के लागू हुन सक्छन् भन्न खोजेको है। ल लेख्नु, सम्पत्ति शुद्धिकरण तथा निवारण, फर्स्ट पोइन्टमा सम्पत्ति शुद्धिकरण तथा निवारण, सम्पत्ति शुद्धिकरण तथा निवारण नियमावली 2066, सम्पत्ति शुद्धिकरण तथा निवारण नियमावली 2066, सम्पत्ति शुद्धिकरण तथा निवारण नियमावली है, ऐन 2064 नियमावली 2066, त्यसैले नियमावली 2066। अर्को लेख्नुहोस् त, बैंकिङ कसुर तथा सजाय ऐन, सेकेन्ड पोइन्टमा बैंकिङ कसुर तथा सजाय ऐन, मानव बेचबिखन तथा ओसार पसार ऐन, मानव बेचबिखन तथा ओसार पसार ऐन, मानव बेचबिखन तथा ओसार पसार ऐन, नेपाल राष्ट्र बैंक ऐन, नेपाल राष्ट्र बैंक ऐन, नेपाल राष्ट्र बैंकबाट जारी निर्देशिका निर्देशनहरू, नेपाल राष्ट्र बैंकबाट जारी निर्देशनहरू, नेपाल राष्ट्र बैंकबाट जारी निर्देशनहरू, भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, विशेष अदालत ऐन, विशेष अदालत ऐन। र अर्को लेख्नुहोस्, नेपाल सरकारबाट जारी भएका अन्य विभिन्न ऐन कानुन र नीतिहरू, नेपाल सरकारका अन्य विभिन्न ऐन कानुन र नीतिहरू भन्ने शब्द राखिदिनु सब लास्टमा है। नेपाल सरकारका विभिन्न ऐन कानुन र नीतिहरू। ल, यति कुराहरू लेखिसकेपछि नेपाल सरकारले गरेको सम्पत्ति शुद्धिकरण र निवारणको लागि गरेका प्रयासहरू लेख्नुहोस् भन्यो भने संस्थागत प्रयास र नीतिगत प्रयास होइन, संस्थागत व्यवस्था र नीतिगत व्यवस्था भनेर दुईटा हेडिङ दिएर सब बुलेट बनाएर लेख्ने र लास्टमा निष्कर्ष लेख्ने होइन। जब यो प्रयासहरू ऐनहरू नीतिहरू व्यवस्थाहरू भनेको के हो, राम्रो गर्नलाई नियन्त्रण गर्नलाई बनाएको होइन। त्यस कारणले गर्दा अब लास्टमा निष्कर्ष भनेर सम्पत्ति शुद्धिकरण एक राष्ट्रिय र वर्तमान परिप्रेक्ष्यमा सम्पत्ति शुद्धिकरण यस एक राष्ट्रिय र अन्तर्राष्ट्रिय कसुरको रूपमा परिचित छ होइन। त्यस कारणले गर्दा यसको वास्तविक रूपले पहिचान र नियन्त्रण गर्नको लागि गरिएका विभिन्न संस्थागत र नीतिगत प्रयासहरूलाई एक आपसमा समन्वय कायम गर्दै पूर्ण रूपले सम्बद्ध पक्षहरूले अवलम्बन गर्न सकेमा सम्पत्ति शुद्धिकरण र निवारण सम्बन्धी कसुरहरू तथा घटनाहरूमा नियन्त्रण भई समग्र अर्थतन्त्रमा समेत सुशासन कायम हुन सक्छ भनेर निष्कर्ष लेख्ने हो है। प्रयासहरूलाई लागू गर्नुपर्छ, लागू गऱ्यो भने के हुन्छ, सकारात्मक रिजल्ट हुन्छ, सबैको समन्वय जरुरी छ भन्ने प्रयासलाई कार्यान्वयन गर्नुपर्छ भन्ने तरिकाको आशय लेख्ने हो तपाईँले है त। ल, यति भने मैले है। त्यसपछि अब ल ठिकै छ, एकछिन खोलिदिनु त भाइ। कता जानुभयो हाम्रो सर? भाइ भन्छु मैले फेरि, अब ठिकै छ। अब यस्तो छ है।
हजुर।
ल एकछिन अब उहाँहरूसँग भलाकुसारी गर्नु पर्यो, त्यसपछि अनि बिदा माग्नु पर्ला। लास्टको पोइन्ट मैले अन्य सम्बद्ध ऐन कानुन र नीतिहरू भनेको थिएँ होइन, पोइन्टमा चाहिँ अब निष्कर्ष त अब भने त्यो मिलाएर भने होइन। ल अब सुन्नुहोस् है, म तपाईँलाई के कुरा भन्छु। ए आज मैले यही क्वेसन सोध्नेवाला थिएँ भन्नुभयो है, मैले यही क्वेसनको एन्सर भनिदिइहालेँ, अब नसोध्नुहोस्, अब पढ्नु होला राम्रोसँग। अब यस्तो छ हेर्नुहोस् है, सुन्नुहोस्, अब तपाईँसँग केही छ भने जिज्ञासा सोध्नुहोस्, नत्र म आफ्नो सार संक्षेपमा निष्कर्षमा गएँ। अब छैन है। ल अनम्युट गरिदिनु रे तपाईँले, खै अनम्युट गरिदिनु छैन र?
ओके भयो सर।
Hello sir.
हजुर।
एउटा क्वेसन छ कि।
हजुर भन्नुहोस्।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लागू भएपछि नेपालमा उक्त ऐनको कार्यान्वयनबाट हासिल गरेका मुख्य उपलब्धिहरू के के हुन् लेख्नुहोस् भनेर 10 नम्बरमा छ।
हो र?
हजुर।
हो, खतरा क्वेसन सोधेको रहेछ त है।
हजुर।
ल, अब लास्ट लास्ट पऱ्यो, अब निष्कर्ष जाने बेलामा है, त्यही पनि केही कुराहरू म तपाईँलाई पोइन्ट आउटहरूमा हेर्छु, आइडियाहरू भन्छु, त्यसपछि फेरि छलफल गरौँला, केही छैन। यस्तो छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 सालदेखि यो फर्स्ट सर्वप्रथम लागू भएको हो होइन। यसले सम्पत्ति शुद्धिकरण सम्बन्धी निवारण सम्बन्धी कार्यहरू र आतङ्ककारी क्रियाकलापहरूमा वित्तीय लगानी सम्बन्धी कसुरलाई नियन्त्रण गर्ने सम्बन्धी यसको मेन उद्देश्य ल लिएर यो लागू भयो होइन। त्यसपछि लागू भइसकेपछि यसले अहिलेका हाम्रा प्राप्त भएका उपलब्धिहरू भनेको कस्तो हो त भन्दाखेरि सामान्यतया बैङ्क तथा वित्तीय संस्थाहरूमा जोखिमहरूको न्यूनीकरण, रिस्कहरूको मिनिमाइजेसन भएको छ, गल्ती कमी कमजोरीहरू कम भएका छन् होइन। त्यसपछि अनि यो अर्थतन्त्रमा हुने आर्थिक अपराधहरू, विद्युतीय कारोबारहरू यस्ता खालका क्रियाकलापमा नियन्त्रण भएका छन् होइन। अवैधानिक रूपमा यो जो वित्तीय प्रणाली मार्फत नभएर वित्तीय प्रणालीभन्दा बाहिरबाट गरिने गैर वित्तीय कारोबारहरू थिए, त्यस्ता खालका कारोबारहरू नियन्त्रण भएका छन् होइन। भ्रष्टाचार सम्बन्धी गतिविधिहरू तथा कार्यहरूमा पनि नियन्त्रण आएको छ होइन। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले यसको के अरे भनौँ न, यो सम्पत्ति शुद्धिकरण निवारण ऐन आइसकेपछि आफ्नो कारोबारहरूलाई धेरै मात्रामा सुधार गरेको एउटा प्रविधियुक्त बनाएका छन्। हरेक कारोबारलाई एउटा लिमिट तोकिएको छ ब्याङ्किङ कारोबार गर्नको लागि होइन, जसले पनि यो सम्पत्ति शुद्धिकरणलाई निवारण गर्नलाई सहयोग गरेको छ होइन। विभिन्न प्रकारका संस्थागत व्यवस्थाहरू मैले अघि भने जस्तै संस्थागत व्यवस्थाहरू त्योभन्दा अगाडि थिएनन्। सम्पत्ति शुद्धिकरण निवारण ऐन आइसकेपछि मात्र नै समन्वय समिति गठन भयो, वित्तीय जानकारी एकाइहरू भयो होइन। यस्ता खालका संस्थागत प्रयासहरू भए र जसले गर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी घटनाहरूको न्यूनीकरण गर्नको लागि सहयोग पुगेको छ। विभिन्न प्रकारका ऐन कानुनहरू, नीतिहरू छन् होइन। र नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय र साझेदारी गर्ने प्रयास गरेको छ होइन। विभिन्न भनौँ न एउटा प्रविधिलाई प्रयोग गरेर नेटवर्किङहरू गर्ने, प्रविधिको माध्यमद्वारा घटनाहरूलाई न्यूनीकरण गर्ने प्रयासहरू भएको छ। वित्तीय जानकारी एकाइको माध्यमद्वारा पनि सम्पत्ति शुद्धिकरणका घटनाहरूलाई प्रतिवेदनहरू लिने, विश्लेषण गर्ने होइन गरिएको छ। धेरै छन् यसका उपलब्धिहरू छन् त, अब कति भन्ने हो, यसरी मिलाएर लेख्ने हो है।
सर।
हजुर।
जोखिम भारित सम्पत्ति भनेको कस्तो हो सर त्यो चाहिँ?
ए, जोखिम भारित सम्पत्ति भनेको?
हजुर।
जोखिम भारित सम्पत्ति भनेको कस्तो हो भन्दाखेरि अब यो नेपाल राष्ट्र के अरे यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले जोखिम भार निर्धारण गर्छ कि, जस्तै यो कुनै सम्पत्तिहरूलाई रिस्कको आधारमा त्यसको भार निर्धारण गर्छ, त्यसलाई जोखिम भारित सम्पत्ति भनिन्छ। र यो कहाँ पढ्नुपर्छ भन्दाखेरि आन्तरिक नियन्त्रण पढ्ने बेला पुँजी कोषको गणना भन्ने छ नि, हो त्यहाँ पढ्नुपर्छ यो जोखिम भारित सम्पत्तिको बारेमा है। त्यहाँनिर हामीले पुँजी कोष, प्राथमिक पुँजी कोष is equal to प्राथमिक पुँजीको रकम अबन जोखिम भारित सम्पत्तिको योग भनेर त्यहाँ मैले अब विस्तृत रूपले अब भन्छु, पढाउँथेँ त्यहाँ होइन। त्यहाँनिर जस्तै भार दिइन्छ के, कसरी दिइन्छ त भन्दाखेरि जो जोखिम टोटल रिस्क एसेट क्यालकुलेसन गर्दाखेरि तपाईँको भार दिइन्छ। जस्तै हाम्रो ब्याङ्कमा भएको क्यास ब्यालेन्स हुन्छ नि, उदाहरणको लागि हेर्नुहोस् है, सबैलाई हुन्छ यो, उहाँले राम्रो कुरा सोध्नु भएको छ, अरूले पनि बुझ्ने प्रयास गर्नुहोस् है। ब्याङ्कमा रहेको क्यास ब्यालेन्स हुन्छ नि, मानौ क्यास ब्यालेन्स, ब्याङ्कमा रहेको क्यास ब्यालेन्समा कुनै जोखिम हुन्छ हामीसँग रहेको पैसामा अथवा कार्यालयमा हामीसँग भएको नगद पैसामा कुनै रिस्क छ? त्यो नउठ्ला अथवा डुब्ला, चोरी चोरी हुने भने त्यो छुट्टै कुरा भयो होइन। हो, अब यसलाई जोखिमको दृष्टिकोणले कति भार दिनु पर्यो त? जिरो भार, जिरो भार है। यसरी भार दिइन्छ कि त्यसको एसेट क्यालकुलेसन गर्ने बेला, त्यसलाई भन्छ जोखिम भारित सम्पत्तिको अथवा भनेर भनिन्छ। र यो यस्तो जिरो भयो। अब जस्तै के हुन्छ भन्दाखेरि एक वर्षभित्र भनौँ रिफन्ड हुनुपर्ने लोन थियो होइन, एक वर्षभित्र रिफन्ड हुनुपर्ने लोन थियो, तर त्यो एक वर्ष 6 महिनासम्म पनि रिफन्ड भएको छैन भने एक वर्षभित्र रिफन्ड हुनुपर्ने मानौ 20% जोखिम रिस्क दिइयो त्यसलाई भार, जोखिम भार भने एक वर्ष 6 महिनासम्म पनि रिटर्न भएको छैन भने त्यसको अब त्यो रिटर्न नहुने सम्भावना बढ्दै गयो, त्यसैले त्यसको जोखिम भार बढ्दै गयो, 50% होला मानौँ न रिस्क हो। यसरी वेट दिँदै क्यालकुलेसन गरिन्छ कि रिस्कको आधारमा ती सम्पत्तिहरूलाई। त्यसरी लास्ट गणना गरिन्छ, total risk assets, total risk assets भनेर आउँछ। त्यसरी भार दिँदै दिँदै क्यालकुलेसन गर्दै गइन्छ। त्यस्तो भने जोखिम कहाँ कहाँ पढ्नु भएको थियो तपाईँले सोध्नुभयो कुरा?
सर।
हजुर।
त्यो अनुसन्धान विभागको अधिकार भन्यो भने के भन्ने त, के लेख्ने त?
अधिकार भने कार्य भने त्यही हो, सेम हो।
सेम हो।
सेम हो, सेम हो। मैले तपाईँलाई कार्य हतारमा कार्यहरू भनेर हेडिङ दिन लगाएँ होइन।
कार्यहरू मात्र भन्नुभयो अनि अधिकार छ किन भनेर हेरेँ कि हजुर छैन।
ए होइन नि, एउटै हो त्यो अधिकार भने है। ल अब अरूका छैन है त्यस्तो। ल अरू अब कति अफ हुन लागिसक्नु भएछ साथीहरू। ल ठिकै छ, ल यति नै गरौँ है। अब सुन्नुहोस्, तपाईँलाई मैले केही कुराहरू भन्छु। हामीले सामान्यतया अब कतिवटा 4-5वटा एनहरू पढ्यौँ होइन, र चौथो तहको लागि सामान्यतया पढ्नुपर्ने मेजर एनहरू यिनी नै हुन् होइन। एउटा विनिमय अधिकार पत्र सम्बन्धी एन भन्ने छ, त्यो एकदम सिम्पल एन छ, त्यसबाट खासै क्वेसन अहिलेसम्म सोधे पनि छैन, त्यसमा लङ क्वेसन बन्ने जस्तो पनि छैन होइन। त्यसैले अब टिक्लाउने दृष्टिकोणले अथवा सरसर्ती तपाईँले हेर्न त सक्नुहुन्छ, हेर्नु होला, त्यो चौथो तहमा पनि छ होइन। र अरू चाहिँ आयकर एन र कम्पनी एन भन्ने पाँचौँ तहले मात्र पढ्नुपर्छ, चौथो तहले पढ्नु पर्दैन त्यो है। एक त यति एन पढ्न गाह्रो भइरहेछ, झन् त्यो नपढ्ने कुराहरू किन पढ्नु। चौथो तह तपाईँहरूले धेरै जसो ब्याङ्कको +2 पास गरेको चौथो तहमा दिने धेरै हुनुहुन्छ होइन, ब्याचलर गरेकोले मात्रै पाँचौँ तहमा दिन पाउँछ र पाँचौँ तहमा भर्याले मात्रै त्यो दुईवटा एन एक्स्ट्रा पढ्नुपर्छ। त्यस कारणले गर्दा लामो दिन एउटा कन्टिन्युस जस्तो पनि भयो क्लास, लगभग 10-12 दिन पनि भयो पढाउनु लागेको होइन। र मेरो पनि अरू त्यस्तै अब अरू कामहरू छ र त्यस कारणले गर्दा मैले अब तपाईँलाई यति नै अहिलेलाई यति नै मैले इन्ड गर्ने मैले सोचिरहेको छु होइन। र धेरै कुराहरू पढियो र केही कुराहरू बुझ्ने प्रयास पनि गरियो। त्यस कारणले गर्दा अब अरू नपढ्ने त सर भन्नु होला फेरि होइन, अरू पनि पढ्छौँ त्यो दुईवटा एनहरू, कम्पनी एन र आयकर एन होइन। हामीले अब केही समय पश्चात फेरि केही अरू कुराहरू पढ्दै जानुहोस्। मेरो 15-20 दिन जति त्यस्तै अफिसियल काम छ, त्यसले गर्दाखेरि म अलिकति व्यस्त छु र त्यस पछाडि अहिले रुटिन सुटिन पनि आइरहेको अवस्था छैन होइन। रुटिन आएन आएको छैन भनेर नपढ्ने भन्न खोजेको होइन कि अलिकति मेरो काम पनि व्यस्तता भयो, कन्टिन्यू जस्तो पनि भयो कि अलिक बोर जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो आयकर एन र कम्पनी एनलाई हामीले पछि पढ्छौँ र त्यो पाँचौँ तहले मात्र पढ्ने, चौथो तहले त्यो टाउको दुखाउनु पर्दैन। तपाईँलाई त्यो सूचना हुन्छ, म्यासेज हुन्छ है, संस्थाबाट म्यासेज हुन्छ र त्यसरी पढ्छौँ हामीले अलिक पछि 12-15 दिन पछाडि। अरू कुराहरू अहिलेसम्म मैले तपाईँलाई जुन
सर विदेशी विनिमय ऐन पनि छ नि, फिफ्थमा त पढ्नु पर्ने।
विदेशी विनिमय त्यो पनि छ, त्यो पनि पाँचौँ तहलाई होइन?
हजुर।
हजुर हजुर।
पाँचौँ तहलाई छ त्यो पनि ठिक छ, त्यो पनि हेरौँला। त्यस कारणले गर्दा अहिले तपाईँले यहाँसम्म पढेकोले चौथो तहलाई कभर चाहिँ गरिहाल्छ है, पाँचौँलाई पनि स्वतः अब पाँचौँले पनि पढ्न त परि नै हाल्यो र त्यो अरू तिनी दुईटा चाहिँ एक्स्ट्रा हुन्।
द्वितीय भन्ने कि समथिङ पनि छ।
तर पनि पाँचौँ तहलाई पनि धेरै जसो म्याक्सिमम चाहिँ यतैतिर ब्याङ्किङ एकतिर एनतिरबाटै सोधेको छ है क्वेसन चाहिँ। फेरि सोध्न त कम्पनी एन र आयकर एनबाट खासै क्वेसन त्यसरी आएको छ, कम्पनी एनबाट एकचोटि मात्रै आएको छ, यतातिरबाट आएको छैन। त्यही भएर त्यही पनि त्यस्तो तपाईँले नपढाउनलाई भने होइन, फेरि मैले पढाउँछु चाहिँ पढाउँछु, सर्टकटमा भए पनि केही आइडिया दिन्छु। तर पनि मेजर चाहिँ यिनी हुन्, मेजर क्वेसन सोधिराख्ने चाहिँ दुईवटा क्वेसन सोध्ने हो जम्मा होइन। त्यसले गर्दाखेरि यही राष्ट्र बैङ्क एन, बाफिया, सम्पत्ति शुद्धिकरण होइन, ब्याङ्किङ कसुरबाटै सोधि हालिरहेको हुन्छ कि क्वेसन ब्याङ्किङमा जात दिने भावनाले। त्यसले गर्दाखेरि तपाईँले यसलाई चाहिँ एकदम मेजर आधार मानेर पढ्दै गर्नुहोला है। र मैले तपाईँहरूलाई केही भनौँ न एन हो होइन, एन पढ्न गाह्रो हुन्छ, भास्ट छ विषय, तपाईँहरू जस्तो परीक्षार्थीलाई पढ्न गाह्रो पनि हुन्छ। पढेकै मान्छे कर्मचारीलाई त एन पल्टाएर हेरेर काम गर्न गाह्रो हुन्छ भन्छन्, विद्यार्थीलाई गाह्रो नहुने कुरै भएन होइन। त्यस कारणले गर्दाखेरि मैले आफ्नो सम्म आफूले गर्दासम्म अहिलेसम्म पढेको एउटा मेरो ज्ञान, सिप, क्षमता, नलेजको आधारमा पहिला पनि मैले एक वर्ष डेढ वर्ष ग्याप भएको थियो मलाई अहिले नपढाएको, मैले राष्ट्र ब्याङ्कलाई पढाएको थिएँ पहिला, त्यसपछि ग्याप भएको थियो। त्यही पनि तपाईँहरूलाई मैले केही कुराहरू सिकाउने प्रयास गरेँ होइन, एउटा सहज बुलेटहरू बनाउने आइडियाहरू सिकाएँ। तर त्यो टिक्लाउने क्वेसन जसरी चाहिँ गइएन अलि होइन, किनभने त्यसको लागि धेरै पढ्नुपर्ने हुन्छ, एकदम दफा दफा पढेर लाइन लाइन गर्नुपर्छ। त्यस्तो गर्दा त एउटै यसलाई 5-6 दिन लाग्छ।
त्यसले गर्दाखेरि त्यस्तो टिक लाउने बेसलाई मैले अलि धेरै फोकस गरिनँ, तपाईँले हेर्नुहोला सरसर्ती। र लेख्नेहरूलाई चाहिँ स्टाइलहरू, एउटा फर्मेटिङहरू केही सिकाएँ जस्तो लाग्छ। पढ्ने कामहरू तपाईँको भयो होइन। र मैले भनेका कुराहरूलाई आधार मानेर पढ्नुभयो भने, बुलेटलाई बेस गर्नुभयो भने सामान्यतया कभरेज हुन्छ भन्दै मैले अब तपाईँहरूबाट बिदा मागेँ। त्यही गरौँ है। ल, पछि अब अरू विषय के के बाँकी छ तपाईँहरूको पढ्दै जानु होला। र पछि समय भयो भने अरू विषय पनि केही भयो भने म आइडियाहरू दिउँला, ब्याङ्कको, ब्याङ्किङको, त्यसपछि तपाईँको इन्टरनल कन्ट्रोलको, एचआरएमको होइन।
सर, अकाउन्ट पनि बाँकी छ हाम्रो।